नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले लिएर आइसकेका छौँ बिबिए फिफ्थ सेमेस्टरको साइकोलोजी भन्ने सब्जेक्टको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसन्स र एन्सर्स। हामीले यो भिडियोमा 2 मार्क्सको लागि, 5 मार्क्सको लागि र 10 मार्क्सको लागि चाहिँ के के इम्पोर्टेन्ट छ त भनेर चाहिँ हेर्छौँ। सो अब सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरहरू यदि बिबिए, बिबिएम अथवा म्यानेजमेन्टको कुनै पनि कोर्स पढ्दै हुनुहुन्छ अथवा पढ्ने सोच्दै हुनुहुन्छ भने चाहिँ हामीलाई सब्सक्राइब गरेर राख्नु होला। त्यो गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ हाम्रो यस्तो यस्तो भिडियोहरू चाहिँ मिस गर्नुहुन्न है त। So let's get started with the video. सबभन्दा सुरुमा छ च्याप्टर 1 इन्ट्रोडक्सन टु साइकोलोजी है त। ओके, हामी सुरु गरौँ 2 मार्क्सको क्वेसनबाट होइन। हामीले चाहिँ यहाँ क्वेसन र एन्सर लिएर आएका छौँ। एन्सर चाहिँ हिन्टको रूपमा दिएको छौँ हामीले। सो मैले चाहिँ धेरै जसोको चाहिँ क्वेसन पढ्छु अनि एन्सर चाहिँ हजुरहरूले पढ्नुपर्ने हुन्छ आफैले आफैले पढेर अनि कपीमा लेख्यो भने चाहिँ अलिकति छिटो याद हुने कुरा चाहिँ हुन्छ है त। सो त्यो भइहाल्यो। सबभन्दा फर्स्टमा छ define psychology with one example भनेर भनेको छ होइन। सो साइकोलोजी भनेको के हो त भन्दाखेरि psychology is a science of behaviour and cognitive process, त्यो थाहा छ हामीलाई पनि होइन। सो अब यसको इक्जाम्पल एउटा कुनै एउटा इक्जाम्पल दिँदा भइहाल्यो होइन। सो अर्को भनेको चाहिँ what is behaviour in psychology भनेको यहाँ हामीले पढ्यौँ नि, science of behaviour and cognitive process भनेर भन्यौँ नि त। सो बिहेभियर भनेको के हो भनेर भन्नु पऱ्यो होइन। बिहेभियर भनेको चाहिँ हामीले देखिने ओभर्ट एक्सन्स भनेर भन्छ होइन। अरू रियाक्सन भनेको हामीले खान्छौँ, बोल्छौँ, हिँड्छौँ, सबै कुरा चाहिँ हाम्रो चाहिँ बिहेभियरभित्र पर्छ है त। सो अब नेक्स्ट छ हाम्रो कग्निटिभ प्रोसेस भनेको के हो भनेको चाहिँ हाम्रो मेन्टल प्रोसेस के, लाइक हामीले सोच्छौँ, थिङ्किङ गर्छौँ, रिजनिङ गर्छौँ, मेमोरिजहरू जुन हुन्छ हाम्रो त्यो सबै कग्निटिभ प्रोसेसभित्र पर्छ। अनि एम्पेरिसिजम भनेको के हो त भनेर भनेको छ। एम्पेरिसिजम भनेको चाहिँ knowledge through careful and systematic observation. यो भनेको चाहिँ पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि नलेज गेन गर्ने कुरा चाहिँ अब कसरी नलेज गेन गरिन्छ त भन्ने कुरामा चाहिँ एम्पेरिसिजम भन्ने एउटा थ्योरी छ। त्यो एम्पेरिसिजम भन्ने थ्योरीले चाहिँ नलेज चाहिँ हामीले अब्जर्भेसन, केयरफुल्ली अब्जर्भ गरेर कुराहरूलाई चाहिँ अब्जर्भ गरेर चाहिँ हामीले नलेज पाउन सक्छौँ भन्ने कुरा चाहिँ एम्पेरिसिजम भन्ने थ्योरीले चाहिँ गर्छ। अनि अर्को पनि थ्योरी छ ऱ्यासनलिजम भन्ने थ्योरी छ होइन। ऱ्यासनलिजम भन्ने थ्योरीले चाहिँ नलेज भन्ने कुरा चाहिँ लजिक र रिजनिङले हामीले कुनै पनि कुरालाई तर्क वितर्क गरेर चाहिँ बल्ल नलेज पाउन सक्छौँ भन्ने कुरा चाहिँ ऱ्यासनलिजमले गर्छ है त। अर्को भनेको स्ट्रक्चरलिजम छ। स्ट्रक्चरलिजम भनेको चाहिँ के हो त भन्दाखेरि structure of mind, sensation and feeling भनेर भनेको छ होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि स्ट्रक्चरलिजम भनेको चाहिँ पहिला पहिला चाहिँ साइकोलोजी जब डेभलप हुँदै गयो नि, अनि डेभलप हुँदै जाँदाखेरि चाहिँ अब स्ट्रक्चरलिजम भन्ने एउटा प्रिन्सिपल चाहिँ आयो जुन चाहिँ हाम्रो विलियम वुन्ट भन्ने मान्छेले चाहिँ निकालेको हो होइन। सो त्यो मान्छेले चाहिँ के भन्यो भन्दाखेरि हामीले चाहिँ साइकोलोजी पढ्नको लागि चाहिँ हामीले माइन्डको स्ट्रक्चरलाई बुझ्नुपर्छ, माइन्डको पार्टहरू के के हो त, अगाडिको पार्ट हुन्छ नि, पछाडिको पार्ट, यताको पार्ट, उताको पार्टले चाहिँ कसरी प्रोसेस गर्छ कुराहरू भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसरी माइन्डको स्ट्रक्चरलाई लिएर चाहिँ अब पढ्नुपर्छ भन्ने कुरा चाहिँ स्ट्रक्चरलिजमले गरेको छ होइन। सो अब अर्को भनेको चाहिँ इन्ट्रोस्पेक्सन भनेर भनेको छ होइन। इन्ट्रोस्पेक्सन भनेको चाहिँ describing one's own mental state भनेर भनेको छ होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि मान्छेले चाहिँ आफ्नो म कस्तो फिल गरिरहेको छु, मेरो मेन्टल स्टेट के छ भनेर भन्यो भने चाहिँ डिस्क्राइब गरेर चाहिँ त्यसलाई इन्ट्रोस्पेक्सन भनेर भन्छ है त। सो इन्ट्रोस्पेक्सन चाहिँ केमा काम लाग्छ त भन्दाखेरि अघि हामीले हेरेको यो स्ट्रक्चरलिजमको कुरा चाहिँ पढ्नलाई चाहिँ काम लाग्छ, भनेको यो चाहिँ इन्ट्रोस्पेक्सनको मार्फतबाट चाहिँ पढिन्छ है त। सो यो भइहाल्यो। बिहेभियरिजम भनेको के हो भनेको छ होइन। त्यो भनेको चाहिँ study of observable and measurable behaviour भनेको हामीले के कुरा गर्छौँ, के कुरा के कुराको रियाक्सन गर्छौँ, के कुरा एक्सन गर्छौँ, बोल्छौँ, हिँड्छौँ, खान्छौँ होइन, सबै कुराको स्टडी गर्ने अनि अब्जर्भ गर्ने कुराले चाहिँ बिहेभियरिजम भनेर भन्छ। यो चाहिँ हाम्रो वाटसन र स्किनरले चाहिँ प्रपोज गरेको थ्योरी हो है त। स्किनर भनेको थाहा छ होला, हामीले थर्ड सेमेस्टरमा पनि पढेको छौँ, बिएफ स्किनर भन्ने मान्छेको नाम होइन। सो यो अहिले पछि पनि आउँछ, लर्निङ थ्योरिजहरूमा पनि आउँछ। सो या यो भइहाल्यो। अनि 9 नम्बरमा छ हाम्रो कग्निटिभ रेभोल्युसन भनेको के हो भनेर भनेको छ। अब यो भनेको चाहिँ 1960sहरूतिर चाहिँ साइकोलोजी पढ्ने टेन्डेन्सी चाहिँ अलिकति बढी भयो होइन। अनि मेन्टल प्रोसेसेस अनि साइकोलोजी भन्ने कुराको सब्जेक्टको चाहिँ अलिकति विकास धेरै ऱ्यापिडली भएको भएर चाहिँ यसलाई चाहिँ कग्निटिभ रिभोल्युसन भनेर भन्छ। सो त्यो अलिकति हेरेर चाहिँ जानु होला है त। अनि 10 नम्बरमा छ हाम्रो list of 4 goals of psychology भनेर भनेको छ। यो त थाहा छ होइन हामीलाई, डिस्क्रिप्सन, प्रेडिक्सन, एक्सप्लेनेसन, एप्लिकेसन, यस्तो कुराहरू याद गर्नको लागि चाहिँ एउटा त्यो हुन्छ नि फर्स्ट के अरे वर्डको फर्स्ट लेटरहरूलाई लिएर चाहिँ एउटा केही बनाउँदा पनि भयो होइन। डिपिइए अथवा के हुन्छ होइन, आफूलाई ठ्याक्कै थाहा हुने गरेर चाहिँ बनाउँदा हुन्छ। त्यो गरेर भने चाहिँ अलिकति सजिलो हुन्छ याद राख्नको लागि है त। सो त्यो भयो भने 11मा छ हाम्रो नेचर भर्सेस नर्चर भनेर भनेको छ। यो भनेको चाहिँ जिन्स भर्सेस इन्भाइरोमेन्ट भनेको हाम्रो कति कुरा चाहिँ हाम्रो जिन्सबाटै आफै आउँछ होइन, मतलब त्यो हामीले हाम्रो पुर्खाहरूबाट आउँछ भने कति कति कुरा चाहिँ इन्भाइरोमेन्टबाट हामीले सिक्छौँ। त्यो कुराहरू चाहिँ इस्यु एउटा, यो चाहिँ एउटा इस्यु हो साइकोलोजीको होइन। लाइक हामीले कुनबाट चाहिँ बढी लिन्छौँ भन्ने कुरा हो होइन। सो हामीले नेचरबाट पनि अलिअलि लिन्छौँ अनि नर्चरबाट पनि अलिअलि आउँछ। सो त्यो भएको भएर चाहिँ हाम्रो विकास हुन्छ भन्ने कुरा चाहिँ गरेको छ। यसको लागि डिटेलमा बुझ्नको लागि चाहिँ पढ्नुपर्छ।
मैले चाहिँ यो हल्का हिन्ट मात्रै दिएको हो नि त। सो त्यो भएको अलिकति नबुझ्न पनि सक्छ। सो एक्चुली पढेर हेर्नुभयो भने चाहिँ यो चाहिँ एकदमै राम्ररी बुझिन्छ है त। सो अब 12 नम्बरमा छ हाम्रो क्लिनिकल साइकोलोजी भनेको के हो। क्लिनिकल साइकोलोजी भनेको चाहिँ अब डायग्नोसिस, कज एन्ड ट्रिटमेन्ट गर्ने कि, लाइक अब एक्चुली मेडिसिन, मेडिकल ट्रिटमेन्टहरू गर्नेलाई चाहिँ क्लिनिकल साइकोलोजी भनेर भन्छ होइन। अनि अब 5 र 10 मार्क्सको लागि क्वेसनहरू हेरौँ है त। So define psychology and explain its major concepts. अब कन्सेप्ट भनेको त्यही कग्निटिभ प्रोसेसेस र बिहेभियर भइहाल्यो, अनि डिफाइन गर्न सकिहाल्छ है त। सो यो भइहाल्यो। अनि 2 नम्बरमा छ हाम्रो philosophical and psychological roots of psychology भनेर भनेको छ होइन। ए physiological, I'm sorry, philosophical and physiological roots of psychology भनेर भनेको छ होइन। अब यसमा चाहिँ हाम्रो फिलोसफिकलमा आउँछ हाम्रो नेचुरल साइन्स, एम्पेरिसिजम, ऱ्यासनलिजमहरू आउँछ भने अब फिजियोलोजिकलमा चाहिँ यो मुलरको अनि हेल्महोल्ट्जको अनि यो फेस्नरको यिनीहरूको कुराहरू चाहिँ आउँछ है त। सो यो कुराहरू हेर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ धेरै जसो बुकमा मेन्सन गरेको हुन्न, तर कतै कतै सोध्न पनि सक्छ भनेर हालेको। सो यो त्यस्तो धेरै इम्पोर्टेन्ट नहुन सक्छ, किन भन्दाखेरि हाम्रो बुकमा चाहिँ रुट्स अफ साइकोलोजी भनेर अर्कै खालको ऊहरू छ होइन, मोडर्न ऊहरू, अनि त्यसपछि के के भनेर लेखेको छ होला। यो चाहिँ मैले के अरे हाम्रो के अरे त्यो ब्यारन भन्ने मान्छेको बुकबाट चाहिँ लिएको भएर चाहिँ यस्तो खालको आएको हो है त। सो यो एकचोटि हेर्नु होला, आफ्नो बुकमा जे छ त्यही हेर्दाखेरि हुन्छ है त। सो यो भइहाल्यो। 3 नम्बरमा छ हाम्रो structuralism and behaviourism as early roots of psychology भनेर भनेको छ होइन। अब स्ट्रक्चरलिजम भनेको के हो, यो भनेको के हो भनेर भन्नु पऱ्यो, अनि त्यही अनुसारले अब त्यसले चाहिँ कसरी कन्ट्रिब्युट गर्यो त साइकोलोजीको डेभलपमेन्टमा भनेर लेख्नु पऱ्यो है त। सो 4 नम्बरमा छ हाम्रो major goals of psychology with example. अब गोल्स अघि हामीले भनिहाल्यौँ, त्यसको एक्सप्लेनेसन राम्ररी लेख्नु पऱ्यो, अनि त्यसपछि अब के भन्छ त्यसको इक्जाम्पलहरू पनि लेख्नु पऱ्यो होइन, यो के हो कसो हो भनेर लेख्नु पऱ्यो है त। सो अब अर्को छ हाम्रो 5 मार्क्सको लागि चाहिँ 5 नम्बरमा छ हाम्रो 3 grand issues of psychology भनेर भनेको छ होइन। एउटा त नेचर भर्सेस नर्चर भइहाल्यो, अर्को चाहिँ स्टेबिलिटी भर्सेस चेन्ज, अनि अर्को भनेको चाहिँ ऱ्यासनालिटी भर्सेस इरेसनालिटी होइन। अब यो चाहिँ हामीले पढ्यौँ भने एकदम राम्ररी बुझ्छौँ, अनि यो एकदम सजिलो कन्सेप्ट छ होइन, हेर्दाखेरि अलिकति भास्ट देखिए पनि सजिलो छ है त। मान्छेहरू चाहिँ कतिको स्टेबिलिटी चाहन्छन् अथवा चेन्ज चाहन्छन् भन्ने कुरा छ। यहाँ चाहिँ यो नेचर भर्सेस नर्चर अघि मैले भनिहालेँ, ऱ्यासनालिटी भर्सेस इरेसनालिटी पनि अब लजिकको कुराहरू भयो होइन। सो यो कुराहरू भयो। सो यो कुराहरू चाहिँ राम्ररी हेर्नुभयो भने चाहिँ थाहा पाइहाल्नुहुन्छ, सजिलै छ है त कुराहरू। अनि 6 नम्बरमा छ हाम्रो मेजर पर्सपेक्टिभ इन साइकोलोजी भनेको छ। यहाँ चाहिँ अब बिहेभियरल पर्सपेक्टिभबाट साइकोलोजी स्टडी हुन्छ, कुन कुन पर्सपेक्टिभबाट चाहिँ हुन्छ भनेर भनेको कि बिहेभियरल भनेको बिहेभियर अब्जर्भ गर्ने भयो, कग्निटिभ साइकोलोजी कग्निटिभ पर्सपेक्टिभ भनेको फेरि त्यस्तै खालको भयो होइन, माइन्ड मेन्टल प्रोसेसहरूको स्टडी गर्ने भयो, बायोलोजिकल भनेको त्यो बायोलोजीसँग जोडेर हेर्ने कुरा भयो, इभोल्युसनरी भनेको हामीले कसरी विकास हुँदै आयो साइकोलोजी भनेर हेर्नु पऱ्यो होइन। यस्तो यस्तो कुराहरू चाहिँ छ है त। सो योहरू भयो। अनि 7 नम्बरमा छ हाम्रो scope of psychology by explaining major sub fields भनेर भनेको छ नि त। स्कोपमा चाहिँ अब क्लिनिकल साइकोलोजी, काउन्सिलिङ साइकोलोजी अनि इन्डस्ट्रियल साइकोलोजी कहाँ कहाँ कुन कुन सब फिल्डमा चाहिँ काम लाग्छ त यो भन्ने कुरा चाहिँ स्कोपमा लेख्नु पऱ्यो है त। सो यिनीहरू यहाँ लेखेको छ, तिनीहरू हेऱ्यो भने चाहिँ थाहा पाइहाल्नुहुन्छ हजुरले कसरी लेख्ने हो भनेर है त। सो यो भइहाल्यो। अनि 8 नम्बरमा छ हाम्रो कग्निटिभ रिभोल्युसन भनेको के हो भनेर लेख्नु पऱ्यो, अघि मैले भनिसकेको थिएँ। अनि यसको इम्पोर्टेन्स के छ साइकोलोजीमा भनेर भन्नु पऱ्यो है त। सो अब यहाँ चाहिँ हिन्ट चाहिँ 1960sमा भएको रिभोल्युसन हो, return to mental processes, computers, memory रिसर्चहरू भयो। अनि लिमिटेसन चाहिँ के हो त भन्दाखेरि लिमिटेसन अफ बिहेभियरिजमहरू स्टडी भयो, अनि स्टडी अफ थिङ्किङ एन्ड रिजनिङहरू पनि भयो होइन। यस्तो यस्तो कुराहरू चाहिँ भयो भनेर मैले हल्का हिन्ट दिएको छु। सो बाँकी डिटेलमा चाहिँ राम्ररी पढेर चाहिँ जानु होला है त। सो यो पनि धेरै जसो बुकमा दिएको नहुनसक्छ, सो यो चाहिँ हेरेर पढ्नु होला, छ भने चाहिँ पढ्नु, छैन भने अब स्किप गर्दा नि फरक परेन है त। अनि अब सेकेन्ड च्याप्टर छ हाम्रो ह्युमन डेभलपमेन्ट है त। ओके, हामी ह्युमन डेभलपमेन्टमा हेर्दाखेरि चाहिँ डिफाइन डेभलपमेन्टल साइकोलोजी भनेको चाहिँ अब कतिको मान्छेहरू चाहिँ डेभलप हुँदै जान्छन् अक्रस the life span, हाम्रो ह्युमनमा चाहिँ फिजिकल मेन्टल के के चेन्जहरू कतिको आउँछ भन्ने कुरा चाहिँ डेभलपमेन्टल साइकोलोजीले हेर्छ भनेर भने भइहाल्यो होइन। अर्को भनेको what is physical development भनेको हाम्रो ग्रोथ हुने, हाम्रो बडी, ब्रेन अनि हाम्रो अङ्गहरू यो हुन्छ नि आँखा, नाक, मुखहरू ठुलो हुँदै जाने अथवा ग्रोथ हुँदै जानेलाई चाहिँ हामीले फिजिकल डेभलपमेन्ट भनेर भन्छौँ है त। अनि अर्को भनेको कग्निटिभ डेभलपमेन्ट भनेको हाम्रो थिङ्किङ रिजनिङहरू चाहिँ डेभलपमेन्ट हुँदै जाने कि, मतलब कग्निटिभ भन्ने बित्तिकै जहिले पनि थिङ्किङ रिजनिङ अनि हुन्छ नि लजिकहरू लगाउने यस्तो यस्तो कुराहरू भयो भने डेभलपमेन्ट भनेको त्यही कुराहरू चाहिँ वृद्धि हुने भन्ने कुरा थाहा हुन्छ है त। सो यो भइहाल्यो। 4 नम्बरमा छ हाम्रो सोसियल एन्ड इमोसनल डेभलपमेन्ट भनेको यो थाहा छ हामीलाई होइन, यो यहाँ तलतिर हिन्ट पढ्नुभयो भने राम्ररी बुझ्नुहुन्छ, त्यो भइहाल्यो होइन। अब 5 नम्बरमा छ हाम्रो nature and nurture in development, मैले अघि दुईचोटि भनिसकेँ, म यो भन्दिनँ है त। So what is the modern interactionist view of development भनेर भनेको छ। यो भनेको चाहिँ development results from interaction between heredity and environment भनेको चाहिँ नेचर र नर्चरको चाहिँ मिलेर चाहिँ बन्छ भनेर भनेको छ। इन्टरेक्सनिस्ट भ्यू अफ डेभलपमेन्टले चाहिँ यसरी भन्छ है त। सो इन्टरेक्सनिस्ट भनेको चाहिँ जहिले पनि कुनै पनि कुरा चाहिँ इन्टरेक्सनले चाहिँ कसरी फरक पार्छ त भन्ने कुरा चाहिँ इन्टरेक्सनिस्ट भ्यूले भन्छ होइन। सो यहाँ चाहिँ अब हेरिडिटी र इन्भाइरोमेन्ट भनेको नेचर र नर्चरहरू चाहिँ फ्याक्टरहरू चाहिँ कम्बाइन भएर चाहिँ डेभलपमेन्ट हुन्छ भनेर भनेको छ है त। सो अब 7 नम्बरमा छ हाम्रो Difference between growth and development. अब ग्रोथ भनेको फिजिकल इन्क्रिजहरू भयो भने डेभलपमेन्ट भनेको अलिकति ब्रोडर भयो, साइकोलोजिकल चेन्जेसहरू पनि भयो होइन, अनि यिनीहरू कुराहरू पनि भयो है त। सो ग्रोथ चाहिँ फिजिकल मात्रै भयो, हाम्रो हाइट बढ्ने वेट बढ्नेहरू चाहिँ ग्रोथ भयो भने अरू समग्र विकास हुनेलाई चाहिँ डेभलपमेन्ट भनेर भन्छ है त। सो अब 8 नम्बरमा छ हाम्रो लाइफ स्प्यान डेभलपमेन्ट भनेको के हो भनेको छ होइन। त्यो भनेको चाहिँ बच्चादेखि बुढोसम्म हाम्रो शरीरमा चाहिँ के के कुरा डेभलपमेन्ट हुन्छ त्यो कुराहरू चाहिँ लाइफ स्प्यान डेभलपमेन्टभित्र पर्छ है त। सो अब यहाँ भइहाल्यो। अब यहाँ चाहिँ हाम्रो एउटा मान्छे छ बाल्टे भन्छ, Balte's principle of life span development भन्ने छ होइन। त्यो चाहिँ राम्ररी पढेर जानु होला, अहिले पछि क्वेसन आइहाल्छ अहिले पछि होइन, तर अब आफैले पढेर पनि जानुपर्छ होइन। सो त्यो चाहिँ एकचोटि हेरेर जानु होला है त, Balte's principle of life span development भनेर जानु है त। सो यो भइहाल्यो। अनि 9 नम्बरमा छ हाम्रो टेट्राटोजेन्स भनेको के हो भनेको छ नि त। टेराटोजेन्स भनेको के हो त भनेर भनेको छ। यो भनेको चाहिँ harmful environmental factors during prenatal development भनेर भनेको छ नि त। यो भनेको चाहिँ अब हाम्रो के अरे बच्चा चाहिँ आमाको वोममै हुँदाखेरि चाहिँ के के कुरा चाहिँ हार्मफुल छ त भन्दाखेरि आमाले यदि एल्कोहल युज गर्छ, ड्रग्स युज गर्छ, अनि हुन्छ नि स्मोकिङहरू युज गर्छ, स्मोकिङहरू गर्छ भने चाहिँ त्यो बच्चालाई चाहिँ अब अलिकति त्यस्तै खालको इस्युहरू हुनसक्छ भन्ने कुरा भयो होइन। अनि इस्यु चाहिँ कस्तो भन्दाखेरि रुबेलाहरू हुने, अरू अरू के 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 डिजिजहरू हुने भन्ने हुनसक्छ होइन, अथवा मिसक्यारेजहरू हुने, डेथ हुने, यस्तो कुरा चाहिँ हुनसक्छ। त्यसलाई चाहिँ हामीले टेराटोजेन्स भनेर भन्छौँ है त। सो यो भइहाल्यो। अनि what is attachment भनेर भनेको छ, यो त थाहा छ हामीलाई अट्याचमेन्ट भनेको के हो भनेर होइन। अनि 11 नम्बरमा what is infantile amnesia भनेर भनेको छ, inability to remember in okay. यो भनेको चाहिँ इन्फेन्टाइल एमनेजिया भनेको चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ बच्चा बेलामा के भयो भनेर हामीलाई याद हुँदैन नि त। हामी जन्मेको बेलामा अब कस्तो थियौँ के थियौँ अथवा हामीसँग के के भएको थियो, हामीले के के गरेको थियौँ एक्टिभिटिजहरू, त्यो हामीलाई केही याद हुँदैन होइन। सो त्यो भनेको चाहिँ हाम्रो इन्फेन्टाइल एमनेजिया हो कि भनेको हामीले बच्चा हुँदाखेरि चाहिँ हामीले बिर्सिन्छौँ। एमनेजिया भनेको बिर्सिनु, इन्फेन्टाइल भनेको चाहिँ बच्चा हुँदाखेरि बिर्सिनु भन्ने कुरा भयो है त। सो यो भइहाल्यो। अनि what is object permanence भनेर भनेको छ होइन त। सो अब अब्जेक्ट पर्मानेन्स भनेको चाहिँ ग्रोथ हुँदै जाँदाखेरि बच्चाको कुनै पनि बच्चा ग्रो हुँदै जाँदाखेरि चाहिँ अब उसलाई चाहिँ अब्जेक्ट चाहिँ त्यहाँ चाहिँ पर्मानेन्टली हुन्छ भन्ने कुरा चाहिँ एउटा थाहा हुन्छ अरे कि। लाइक अब हुन्छ नि मैले बच्चा हुँदाखेरि चाहिँ मैले जे देख्छु त्यो मात्रै छ, बाँकी मैले नदेखेको कुरा चाहिँ छैन भन्ने हुन्छ नि त। त्यही भएर बच्चाहरूलाई यसो गऱ्यो भने यसो गरेर यसो गर्दाखेरि खुसी हुन्छ नि, त्यो अब त्यो खेल्दाखेरि यस्तो गर्दाखेरि त्यो मान्छे छैन, यसो गर्दाखेरि छ भने जस्तो हुन्छ नि त। तर हामीले त्यही कुरा चाहिँ ठुलो मान्छेसँग गऱ्यौँ भने त्यो कुरा हुँदैन, किनकि मैले आँखा बन्द गरेँ पनि त्यो मान्छे त्यहीँ छ भन्ने थाहा छ नि त हामीलाई होइन। सो अलिकति ठुलो बच्चाहरूमा नि हुँदैन। अब अलिकति ठुलो बच्चाहरूले पनि अब हुन्छ नि लाइक अब माथि छतमा छ अरे होइन, अनि तलतिर ग्राउन्ड फ्लोरको कुरा के के छ भनेर भन् भन्यो भने चाहिँ यहाँ यो यो छ, यो यो छ, यहाँ यो यो छ भनेर भन्न सक्छ नि त। अथवा उसलाई आँखा बन्द गरेर हिँड भन्यो भने पनि यहाँ यो कुरा थियो, यहाँ यो कुरा थियो भन्ने कुरा थाहा हुन्छ। सो यो भनेको चाहिँ अब्जेक्ट पर्मानेन्स भन्ने कुरा हो यो भनेको चाहिँ होइन। लाइक त्यो अब्जेक्ट चाहिँ त्यहाँ पर्मानेन्टली छ भन्ने कुराको के भन्छ त्यसलाई एउटा थट आउनु अथवा अन्डरस्ट्यान्डिङ आउनुलाई चाहिँ अब्जेक्ट पर्मानेन्स भनेर भन्छ है त। सो अब 13 नम्बरमा छ इगोसेन्ट्रिजम भनेको के हो त भन्दाखेरि अरूको पर्सपेक्टिभबाट बुझ्न नसक्ने। चाइल्डहुडमा चाहिँ हामीले आफ्नो मात्रै पर्सपेक्टिभबाट बुझ्न सक्छौँ अनि अर्काको पर्सपेक्टिभबाट बुझ्ने क्षमता विकास भएको हुँदैन भन्ने कुरा भइहाल्यो। What is puberty? Puberty भनेको चाहिँ period of rapid growth and sexual maturation। अब यो त बुझिहाल्छ होइन, ऱ्यापिड ग्रोथ हुन्छ प्युबर्टीको बेला भनेको लाइक एडोलेसेन्सको बेला हो होइन, 13देखि 19सम्म हो कि कतिसम्म हुन्छ नि त। सो यो चाहिँ प्युबर्टीको एज भयो है त। अब अर्को भनेको what is bereavement? Bereavement भनेको चाहिँ लस अफ लभड वान्स भनेको चाहिँ अब कुनै पनि आफ्नो अब नजिकको मान्छेहरूलाई डेथ भयो भने चाहिँ हामी अब चिन्ता व्यक्त गर्छौँ अथवा ग्रिफ व्यक्त गर्छौँ नि, त्यो चाहिँ बिरिभमेन्ट भनेर भन्छ है त। सो यो पनि भइहाल्यो। अनि अर्को भनेको चाहिँ एक्सप्लेन, अब 5-10 मार्क्सको लागि हेरौँ है त। Concept of nature and nurture in human development, मैले अघि चारचोटि भनिसकेँ, म भन्दिनँ है, यो यहाँ यसो पढ्नु थाहा भइहाल्नुहुन्छ है त। So discuss the role of nature and nurture in human development, same कुरा रहेछ, एउटै कुरा किन हालेको छु मैले थाहा भएन, जे होस् अब भइहाल्यो होइन। Difference between growth and development and explain its principle of life. Okay, यो भनेको चाहिँ principles of life span development भन्ने कुरा चाहिँ छ त्यहाँ, बाल्टेज प्रिन्सिपल भनेर भनेको छ होइन। सो त्यो बाल्टेज प्रिन्सिपल चाहिँ पढ्नु पऱ्यो। अनि त्यसपछि अर्को भनेको ग्रोथ र डेभलपमेन्टको डिफ्रेन्सिएट बिट्विन लेख्नु पऱ्यो होइन। सो यो दुइटा मध्ये कुनै एउटा क्वेसन आउन सक्छ 5 मार्क्सको लागि, अथवा दुइटा क्वेसन आउन सक्छ 10 मार्क्सको लागि है त। सो यो भइहाल्यो। अनि अर्को भनेको prenatal period and explain the major hazards during prenatal period। Prenatal period भनेको चाहिँ बच्चा जन्मिनुभन्दा अगाडिको पिरियड हो होइन, लाइक बेबी वुममै हुँदाखेरिको पिरियड हो। त्यो हुँदाखेरि चाहिँ के के कुरा चाहिँ हेजर्ड हुनसक्छ त भनेको, के के कुरा चाहिँ डेन्जरस हुनसक्छ त भन्दाखेरि alcohol use, cigarette use, drug use होइन, अथवा एकदमै धेरै एक्सट्रिम फिजिकल एक्टिभिटिज गऱ्यो भने यस्तै यस्तै कुराहरू चाहिँ भइहाल्यो होइन। सो यिनीहरू चाहिँ हेर्नु पऱ्यो। अनि त्यसपछि 5 नम्बरमा छ हाम्रो explain infancy stage as human development भनेको छ होइन। इन्फेन्सी स्टेजमा के के हुन्छ त भनेर लेख्नु पऱ्यो क्या यहाँ। अब सुरुमा इन्फेन्सी स्टेज भनेको कुन एजदेखि कुन एजसम्मको भनेर लेख्नु पऱ्यो, भनेको बर्थदेखि 2 इयर्स। त्यसपछि त्यहाँ के के कुरा चाहिँ डेभलप हुन्छ त भनेर लेख्नु पऱ्यो, लाइक रिफ्लेक्सेस डेभलप हुन्छ, सेन्सरी डेभलपमेन्ट डेभलप हुन्छ होइन, रेकग्निसन अफ कलर, साउन्ड, नेमहरू थाहा हुन्छ होइन, अट्याचमेन्ट स्टाइलहरू डेभलप हुन्छ, अनि स्ट्रेन्ज सिचुएसन, यिनीहरू कुराहरू जुन छ नि हो, यिनीहरू कुराहरू चाहिँ राम्ररी लेख्नु पऱ्यो। प्लस अब ह्याजर्डहरू के के छ, लाइक अब कुन कुन कुरा चाहिँ डेन्जरस हुनसक्छ त्यो कुराहरू पनि लेख्नु पऱ्यो है त। सो अब 6 नम्बरमा छ हाम्रो explain the Piaget stages of cognitive development during childhood भनेर भनेको छ होइन। अब यहाँ चाहिँ सेन्सरी मोटर अनि अब्जेक्ट पर्मानेन्स अनि प्री अपरेसनल स्टेज होइन। यहाँ सेन्सरी मोटर स्टेज अनि प्री अपरेसनल स्टेज अनि अर्को के स्टेज भन्ने हुन्छ कि अरू पनि स्टेजेसहरू हुन्छ होइन। जे होस् Piaget stages of cognitive development भनेर सर्च गर्नुभयो भने आइहाल्छ है त। सो यो पनि राम्ररी हेरेर जानु होला। सो यो पनि सोध्न सक्ने चान्स धेरै छ, तर यहाँ चाहिँ यो पियागेट्स भनेर नसोध्न सक्छ होइन। What is the stages of cognitive development मात्रै सोध्दै नि हुन्छ, सोध्दै नि सोध्न पनि सक्छ होइन। सो त्यो भएको भएर त्यो पनि हेर्नु होला। यो चाहिँ चाइल्डहुडको लागि मात्रै काम लाग्छ है त, अरूको लागि होइन। चाइल्डहुडको बेलामा मात्रै काम लाग्ने कुरा चाहिँ पियागेट स्टेजेस भनेर हो है त। सो त्यो भइहाल्यो। अब 7 नम्बरमा छ हाम्रो एडोलेसेन्स भनेको के हो, इम्पोर्टेन्ट स्टेज किन छ त यो भनेर भनेको छैन। अब यहाँ चाहिँ अब के के हुन्छ भनेर लेख्नु पऱ्यो, कुन एजदेखि कुन एजसम्मको हो, अनि त्यहाँ के के कुराहरू हुन्छ भनेर लेख्नु पऱ्यो होइन। अनि त्यहाँ चाहिँ अब सोसियल कुरामा के के हुन्छ, साइकोलोजिकल कुरामा के के हुन्छ, फिजिकल डेभलपमेन्ट के के हुन्छ होइन, सबै कुरा लेखेर चाहिँ भइहाल्छ है त। सो यो भइहाल्यो। अनि 8 नम्बरमा छ हाम्रो अडल्टहुड भनेको के हो, अनि aging with reference to Erikson's psychosocial stages and cognitive changes भनेर भनेको छ है त। सो एरिक्सन साइकोसोसल स्टेजेस भनेर भनेको चाहिँ यो चाहिँ हाम्रो कोर्समा नहुनसक्छ होइन। सो हामीले एक्सप्लेन the adulthood मात्रै बुझे पनि हुन्छ होइन। एडल्टहुडमा के के हुन्छ, अब त्यहाँ कति एजदेखि कति एजसम्मको हो, त्यहाँ के के कुरा राम्रो हुन्छ, के के कुरा नराम्रो हुन्छ, सो यो सबै कुराहरू चाहिँ हेर्नु पऱ्यो। अनि त्यो सँगसँगै एरिक्सन साइकोसोसल स्टेजेस पनि एकचोटि हेऱ्यो भने चाहिँ यहाँ पनि अलिकति काम लाग्ने कुरै छ। 7वटा हो कि 8वटा स्टेजेसहरू छ होइन। सो त्यहाँमध्येबाट चाहिँ हेरेर गर्दाखेरि पनि फरक पर्दैन है त। सो यो भइहाल्यो। अनि अर्को छ हाम्रो अब च्याप्टर 3, च्याप्टर 2 सकिहाल्यो होइन। सो अब च्याप्टर 2सम्म केही कन्फ्युजन छ भने सोद्धाखेरि भइहाल्यो, कमेन्टमा सोद्धाखेरि हुन्छ है त। अब च्याप्टर 3 हेरौँ, perception and social behaviour है त। ओके, पर्सेप्सन भनेको के हो भनेर भनेको छ, त्यो भनेको selecting, organizing, interpreting sensory input भनेर भनेको छ। यो त बुझिहाल्छ होइन। अनि हामीले पहिला पनि पढेको, त्यही भएर मैले धेरै एक्सप्लेन गरिनँ। Differentiate between sensation and perception. Sensation भनेको चाहिँ कन्ट्याक्टहरू भयो होइन, इनिसियल कन्ट्याक्टहरू भयो। अनि पर्सेप्सन भनेको चाहिँ त्यो कन्ट्याक्टको चाहिँ इन्टरप्रिटेसन गर्ने कि सेन्सेसनलाई चाहिँ इन्टरप्रेट गरेर चाहिँ एउटा कन्क्लुजनमा पुर्याउने भन्ने जस्तो कुरा भयो है त। अनि अर्को भनेको सेलेक्टिभ अटेन्सन भनेको चाहिँ focusing on some stimuli while ignoring others, यो त बुझिहाल्छ होइन। Any four stimulus characteristics that influence the perception भनेको चाहिँ कन्ट्रास्ट, नोभल्टी। कन्ट्रास्ट भनेको चाहिँ एउटा कुरा एकदमै ब्राइट छ, एउटा कुरा एकदमै डार्क छ भने त्यहाँ चाहिँ अलिकति छिटो अटेन्सन जान्छ नि त। सो त्यो भयो। नोभेल्टी भनेको कुनै पनि कुरा नयाँ छ भने छिटो अटेन्सन जान्छ, त्यो भयो होइन। अनि इन्टेन्सिटी भनेको कुनै पनि कुराको इन्टेन्सिटी बढी छ भने त्यसमा बढी छिटो हुन्छ नि अटेन्सन जान्छ भन्ने कुरा भयो। कलर कम्बिनेसनहरू हुन्छ नि त। लाइक अब मैले यहाँ ब्ल्याक ब्याकग्राउन्डमा ग्रिन कलरले लेखिरहेको छु, त्यो हल्का कन्ट्रास्टिङ छ, त्यो भएको भएर देखिन्छ नि त, त्यो भएर हेर्न नि मन लाग्छ भन्ने कुरा हो होइन। अनि त्यो भयो भने सडन चेन्ज त थाहा भइहाल्यो हामीले, कुनै कुनै कुरा सरप्राइजिङ लाग्यो भने हामी त्यसमा अलिकति बढी खुसी हुने, बढी इमोसन देखाउने भन्ने कुराहरू हुन्छ नि त, सडन चेन्ज पनि भयो है त। अनि अर्को भनेको बटम अप प्रोसेसिङ भनेको चाहिँ perception based on basic stimulus features like lines, angle भनेको चाहिँ बटम अप प्रोसेसिङ भनेको चाहिँ बेसिक कुराहरूले लिएर चाहिँ ठुलो कुराहरूप्रति चाहिँ पर्सेप्सन बनाउने कि। लाइक अब यो बुक छ भने यो बुकको प्रति पर्सेप्सन बनाउँदा चाहिँ मेरो यो बुकको लेन्थ, ब्रेथ, हाइट अनि विड्थ सबै कुरा हेर्छु, अनि त्यो हेरेपछि बल्ल पर्सेप्सन बनाउँछु भने चाहिँ त्यसलाई चाहिँ बटम अप प्रोसेसिङ भन्छ भने टप डाउन भनेको चाहिँ त्यसको ठ्याक्कै उल्टो भयो कि। लाइक अब हाम्रो पास्ट एक्सपिरियन्सहरू अनि एक्सपेक्टेसनहरू, नलेजहरू युज गरेर चाहिँ हामीले यो कुनै पनि कुरालाई प्रोसेस गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ टप डाउन भनेर भन्छ भने बटम अप भनेको चाहिँ तलतिरबाट, रुटबाट, बटमबाट अप जाने, यो भनेको चाहिँ टपबाट डाउन जाने भन्ने कुरा भयो है त। बुझिहाल्छ यो भनेपछि। अनि 7 भनेको चाहिँ what is figure ground relationship. यो भनेको चाहिँ फिगर भनेको चाहिँ हामीले जेमा फोकस गरिरहेको छौँ त्यो फिगर भयो, अनि बाँकी सबै कुरा चाहिँ ग्राउन्ड भयो। मतलब अब मैले यो क्यामेरामा फोकस गरिरहेको छु भने मेरो लागि यो क्यामेरा फिगर भयो भने मेरो पछाडिको त्यो ढोका, मेरो पछाडिको झ्याल, सबै कुरा चाहिँ मेरो लागि ब्याकग्राउन्ड भयो है त, अथवा ग्राउन्ड भयो है त। सो त्यो भइहाल्यो। अनि listen three Gestalt law of grouping भनेर भनेको छ होइन। जेस्टाल्स प्रिन्सिपल हो कि जेस्टाल्स ल भनेर छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। यो चाहिँ सोध्न सक्ने चान्स एकदमै धेरै छ। त्यहाँ चाहिँ अब सिमिल्यारिटी, प्रोक्सिमिटी, क्लोजर, कमन रिजनहरू चाहिँ यिनीहरू चाहिँ ग्रुपिङको चाहिँ लजहरू भयो है त। सो अब 9 नम्बरमा हेरौँ, what is perceptual constancy भनेर भनेको छ। पर्सेप्चुअल कन्स्टेन्सी भनेको चाहिँ perceiving objects as stable despite changes in sense भनेको अब कुनै पनि कुरा मुभ भइरहेको छ अरे होइन। लाइक अब म मुभ भइरहेको छु अरे, अनि म मुभ हुँदा हुँदै मैले यतापट्टिको यो मेरो साइडको ढोकालाई हेरेँ होइन, अब मैले त्यो ढोका पनि मसँगै मुभ भइरहेछ भन्ने कुरा देख्छु नि त। खास त त्यसरी देखिन्छ नि त हामीले, लाइक आफू मुभ भएपछि त त्यो ढोका पनि त आफूसँगै मुभ हुन्छ, तर हाम्रो दिमागमा चाहिँ के हुन्छ त भन्दाखेरि होइन त्यो ढोका चाहिँ स्टेसनरी छ है भन्ने कुरा चाहिँ हाम्रो दिमागले चाहिँ प्रोसेस गर्न सक्छ हो। त्यो कुराले चाहिँ पर्सेप्चुअल कन्स्टेन्सी भनेर भन्छ कि। अब यो भइहाल्यो होइन। अनि अर्को भनेको चाहिँ 10 नम्बरमा छ हाम्रो what is an illusion, give an example. Illusion भनेको चाहिँ इनकरेक्ट पर्सेप्सन भनेको पर्सेप्सन गर्नलाई चाहिँ अलिकति गडबडी हुने अथवा पर्सेप्सन चाहिँ हामीले जे देख्यौँ त्यो चाहिँ नहुने अथवा हामीले नभएको कुरा चाहिँ देख्नेलाई चाहिँ इल्युजन भनेर भन्छौँ होइन। यहाँ तिनवटा खालको इल्युजन छ, मुलर लायर इल्युजन, पोन्जो इल्युजन र मोन इल्युजन भन्ने छ होइन। यसको बारेमा पनि डिटेलमा हेर्नुपर्छ। सो त्यो चाहिँ यति भयो त, अहिले चाहिँ मैले लिस्ट मात्रै गरिदिएँ। अनि difference between hallucination and delusion. अब हेलुसिनेसन भनेको चाहिँ फल्स सेन्सरी एक्सपिरियन्स भनेको हामीले सेन्स गर्ने कुरै डिफ्रेन्ट भयो होइन। लाइक अब मैले एउटा कुरा सेन्स गरिरहेको छु भने हामीले एक्सपिरियन्स चाहिँ अर्कै कुरा गर्ने, त्यो भयो हामी हेलुसिनेसन। तर हाम्रो डिल्युजन भनेको चाहिँ फल्स बिलिफ, लाइक अब हुन्छ नि ऊ त डिल्युजनमा रहेछ भनेर भन्छ नि, हामीले केही कुरा पत्याइरहेको छौँ तर त्यो कुरा ट्रु होइन भने चाहिँ ऊ डिल्युजनमा रहेछ भनेर भन्छ नि त। लाइक अब मैले यदि अर्थ फ्ल्याट छ भनेर भन्यो भने अर्को मान्छेले ए he is in delusion भनेर भन्ला होइन। सो त्यो चाहिँ डिल्युजन भयो त। अनि what is attribution? Attribution भनेको चाहिँ explaining the cause of other people's behaviour भनेको अरू मान्छेको बिहेभियर, अरू मान्छेले त्यो कुनै पनि काम चाहिँ किन गर्यो त भनेर एक्सप्लेन गर्ने कुरा चाहिँ एट्रिब्युसन हो है त। सो त्यो भइहाल्यो। अनि अर्को भनेको what is fundamental attribution error. यो भनेको चाहिँ अब अर्को मान्छे, अब कुनै पनि मान्छेले चाहिँ कुनै पनि काम गर्दाखेरि चाहिँ त्यो मान्छेको इन्टरनल कुरालाई चाहिँ बढी उ गर्ने, एक्सप्लेन गर्ने, तर एक्सटर्नल कुरालाई चाहिँ कन्सिडर नगर्ने। लाइक अब कुनै पनि मान्छे कलेजमा ढिलो आयो अरे सपोज होइन, ढिलो आयो भने चाहिँ हामीले चाहिँ त्यो मान्छे चाहिँ अल्छी रहेछ अथवा हुन्छ नि त्यो स्लो रहेछ भन्ने जस्तो कुरा अज्युम गर्छौँ, रादर देन के अरे बाइक के अरे बाटोमा जाम भयो होला अथवा बाइक बिग्रियो होला, अब यस्तो कुराहरू अज्युम गर्नुभन्दा पनि ऊ त्यो मान्छे चाहिँ अल्छी रहेछ भन्ने कुरा अज्युम गर्छ नि त। त्यो अज्युम गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ फन्डामेन्टल एट्रिब्युसन एरर भनेर भन्छ है त। डिफाइन एटिट्युड भनेको चाहिँ lasting evaluation of, so okay, attitude भनेको कुनै पनि कुराप्रति धारणा भने जस्तो कुरा बुझिन्छ होइन। सो त्यो भइहाल्यो त। लास्टिङ इभ्यालुएसन भनेको यो चाहिँ अलिकति लामो समयसम्म लास्टिङ गर्छ, लास्ट लङ गर्छ भन्ने कुरा भयो है त। सो अब कन्फर्मिटी भनेको के हो त भन्दाखेरि changing behaviour to match social norms भनेको अब हाम्रो सोसल नर्म्स अनुसार चाहिँ फिट इन हुनको लागि चाहिँ हामीले आफ्नो बिहेभियरलाई चेन्ज गर्छ भने त्यसलाई चाहिँ कन्फर्मिटी भनेर भन्छ होइन। सो त्यही कुराहरू भइहाल्यो। अब हाम्रो 5 र 10 मार्क्सको क्वेसनको लागि चाहिँ हेरौँ के के रहेछ भनेर। पर्सेप्सनलाई डिफाइन गर्नु पऱ्यो अनि मेजर फ्याक्टर्स इन्फ्लुएन्सिङ पर्सेप्सन, यो हामीले अघि नै भनिसक्यौँ होइन, यहाँ अघि नै पढेको कुराहरू आइसक्यो। सो त्यो कुराहरू चाहिँ लेख्नु पऱ्यो है त। 2 नम्बरमा छ हाम्रो Gestalt's principle of perceptual organization. यसमा चाहिँ हाम्रो figure ground relationship, similarity, proximity, closure, common रिजनहरू चाहिँ आउँछ, यसलाई चाहिँ एक्सप्लेन गर्नु पऱ्यो है त। सो अब थर्ड नम्बरमा छ हाम्रो perceptual constancies and error in perception भनेको चाहिँ साइज कन्सटेन्सी। कुनै पनि हामी होइन कुनै पनि कुराप्रति टाढा गइरहेछौँ भने सपोज हामीले यहाँबाट एरोप्लेनलाई हेरिरहेको छौँ होइन, एरोप्लेन त यहाँबाट हेर्दाखेरि सानो देखिन्छ, तर हामीलाई थाहा छ नि त एरोप्लेन त त्यति सानो छैन भनेर, हामी डिस्टेन्समा छौँ त्यही भएर हामीले सानो देखिरहेको छ भन्ने कुरा हामीले ब्रेनले थाहा पाउँछ नि त। सो त्यसलाई चाहिँ हाम्रो साइज कन्सटेन्सी भनेर भन्छ होइन। त्यो त्यहाँ त्यत्रो देखिए पनि त्यो खासमा चाहिँ त्यत्रो छैन भन्ने कुरा दिमागले उ गर्नुलाई चाहिँ त्यसलाई चाहिँ साइज कन्सटेन्सी भनेर भन्छ। सेप कन्सटेन्सी भनेको चाहिँ अब कुनै पनि कुराको सेप चाहिँ चेन्ज हुँदैन, हामी चेन्ज हुँदा भइराखे पनि त्यो कुराको सेप चाहिँ चेन्ज भइरहेको हुँदैन despite we seeing like that भन्ने कुरा हो होइन। अनि ब्राइटनेस कन्सटेन्सी भनेको चाहिँ अब त्यही हो, बत्ती बल्दाखेरि जे कुरा छ होइन, सपोज यहाँ मैले केही पनि बलाएको छैन नि त, हाम्रो सनलाइट मात्रै आएर सनलाइट आउँदाखेरि चाहिँ एउटा खालको कलर देख्छु भने अब मैले यहाँ रातो बत्ती बाल्यो भने सबै कुरा रातो देख्छु होइन, लाइक यो बुक पनि रातो देख्छु, यो बुक यो बोतल पनि रातो देख्छु होइन। सो त्यो भएको भएर तर त्यो रातो त होइन नि त। सो त्यो कुरालाई छुट्याउन सक्नुलाई चाहिँ भन्छ पर्सेप्चुअल कन्सटेन्सीहरूको एउटा टाइप भयो नि त। अनि त्योहरू भइहाल्यो नि त। अनि एरर्स अफ पर्सेप्सन भनेको चाहिँ हेलुसिनेसन, इल्युजन र डिल्युजनहरू भयो नि त। यसको चाहिँ इक्जाम्पल सहित लेख्नु पऱ्यो, सकिहाल्छ। अनि 4 नम्बरमा चाहिँ attribution and Kelly's attribution theory. यो चाहिँ एकदमै एकदमै नै धेरै इम्पोर्टेन्ट, एकदमै धेरै इम्पोर्टेन्ट हो। यो चाहिँ हाम्रो कन्सेन्सस, कन्सिस्टेन्सी र डिस्टिङटिभनेस भन्ने कुरा छ। यो तिनवटा कुरालाई चाहिँ एकदमै राम्ररी पढेर जानु पऱ्यो। यो कुरा चाहिँ एकदमै आउन सक्ने चान्स चाहिँ एकदमै एकदमै प्रोबेबल छ है त। सो पछिलाई पनि काम लाग्छ, यो बुझ्नलाई पनि काम लाग्छ, अनि यो रमाइलो पनि छ पढ्नलाई। सो त्यो कुरा चाहिँ यसो हेरेर जानु होला है त। सो अब 5 नम्बरमा छ हाम्रो discuss attributional biases and impression formation भनेको चाहिँ अब एट्रिब्युसन बायसेस भनेको fundamental attribution error, self serving bias अनि इम्प्रेसन फर्मेसन। अब यो यिनीहरू चाहिँ हामीले यो दुइटा चाहिँ हामीले ओबीमा पनि पढाएको थियौँ नि त। अब इम्प्रेसन फर्मेसनमा चाहिँ के के हुन्छ भन्दाखेरि इम्प्रेसन म्यानेजमेन्ट अनि इङ्ग्रेटेसन अनि स्टेरियोटाइप्सहरू भयो होइन। सो त्यस्तोहरू भयो त। सो योहरू कुराहरू हेरेर जानु पऱ्यो। इम्प्रेसन फर्मेसन भन्ने कुरा चाहिँ पहिला पनि सोधे जस्तो लाग्यो, केसमा सोधेको थियो। यो हाम्रो ठ्याक्कै सोध्दैन कि यो what is impression formation भनेर सोध्दैन होइन, तर हामीले कसरी सोध्छ त भन्दाखेरि यसलाई चाहिँ एउटा सिनेरियो दिन्छ क्या, लाइक तिमी एउटा इन्टरभ्यूमा गइरहेछौ अनि यो मान्छेले तिम्रो प्रति यस्तो इम्प्रेसन बनाउनको लागि तिमीले के के गर्नुपर्छ, यस्तै यस्तै कुराहरू सोध्छ होइन। सो त्यो भएको भएर चाहिँ यो चाहिँ राम्ररी हेरेर जानु पऱ्यो है त। सो अब 6 नम्बरमा छ हाम्रो explain attitudes and persuasion with reference to elaboration likelihood model, ELM model भन्ने छ। त्यो मोडल अनुसार चाहिँ एटिट्युड र पर्सुएसनलाई चाहिँ बुझाउनु पऱ्यो, सिम्पल छ है त। सो अर्को छ हाम्रो प्रिजुडिस भनेको के हो अनि it's origins के हो अनि रिडक्सन टेक्निक्स के हो। प्रिजुडिस भनेको चाहिँ कुनै पनि कुराको प्रति एउटा नेगेटिभ पहिलेदेखि धारणा बनाउने कि, लाइक यो कुरा चाहिँ नराम्रै छ भनेर पहिलेदेखि धारणा बनाउनलाई चाहिँ त्यसलाई चाहिँ प्रिजुडिस भनेर भन्छ है त। सो तिनीहरू कुराहरू भयो। अनि यसलाई यो कसरी ओरिजिनेट हुन्छ अनि त्यो कसैलाई रिड्युस गर्न सक्छ भन्ने कुरा नि लेख्नु पऱ्यो है त। सो अब 8 नम्बरमा छ हाम्रो सोसल इन्फ्लुएन्स भनेको के हो with reference to conformity, compliance and obedience. Conformity भनेको के हो, कम्प्लायन्स भनेको के हो अनि ओबिडियन्स भनेको के हो भनेर थाहा हुनु पऱ्यो। यहाँ चाहिँ एकदमै काम लाग्ने कुराहरू भनेको चाहिँ कम्प्लायन्स टेक्निक्सहरू, यो पनि छुट्टै सोध्न पनि सक्छ, लाइक 5 मार्क्समा छुट्टै सोध्न पनि सक्छ। यो भनेको चाहिँ foot in the door, door in the face टेक्निकहरू दुइटा तिनवटा, अर्को पनि छ एउटा स्नो बल हो कि समथिङ के बल भन्ने छ होइन। त्यो तिनवटा कुराहरू चाहिँ त्यो पनि इम्पोर्टेन्ट छ। अनि त्योभन्दा बाहेक अब मिलगर्स एक्सपेरिमेन्ट भनेको चाहिँ ओबिडियन्ससँग रिलेटेड कुराहरू भयो होइन। सो त्यो कुराहरू चाहिँ भयो है त। सो यो कुराहरू चाहिँ राम्ररी हेरेर जानुभयो भने चाहिँ यहाँ फाइदा हुन्छ। अब हाम्रो छ chapter 4 learning. So let's get started with chapter 4 है त। ओके, लर्निङ भनेको के हो त भनेर हेरौँ है त। लर्निङ भनेको चाहिँ relatively permanent change in behaviour भनेको चाहिँ बिहेभियरमा चाहिँ पर्मानेन्ट चेन्ज आउनुलाई चाहिँ लर्निङ भनेर भन्छ। अनि मेन्सन एन्ड टु क्यारेक्टरिस्टिक्स भनेको चाहिँ अब यो चाहिँ पर्मानेन्ट हुन्छ भन्ने कुरा लेख्नु पऱ्यो। अनि प्रड्युस बाई एक्सपिरियन्स, एक्सपिरियन्सले प्रड्युस हुन्छ। अनि एडाप्टिभ भन्ने कुरा हुन्छ होइन, यस्तै यस्तै कुराहरू लेखेपछि भइहाल्छ। अनि difference between learning and maturation भनेको चाहिँ learning comes from experience, maturation is natural growth भनेको छ नि त। सो म्याचुरेसन भनेको चाहिँ नेचुरली ग्रोथ हुने कुरा भयो, लर्निङ चाहिँ एक्सपिरियन्सबाट आउँछ, त्यो कुराहरू बुझिहाल्छ। क्लासिकल कन्डिसनिङ भनेको के हो भनेर चाहिँ यो चाहिँ स्टिमुलाईहरू बिचको एसोसिएसनलाई भनिन्छ। यो हाम्रो प्याभलोभ एक्सपेरिमेन्ट विथ डग भन्ने कुराबाट पनि हामीले क्लासिकल कन्डिसनिङ चाहिँ पढ्छौँ होइन। सो त्यही कुराहरूबाट आउँछ है त। सो 5 नम्बरमा छ हाम्रो define unconditioned stimulus and unconditioned response भनेको चाहिँ युसिएस भनेको चाहिँ नेचुरली कज रेस्पोन्स भनेको कुनै पनि डगलाई हामीले खानेकुरा देखायो भने उसको मुखबाट र्याल आउँछ अथवा सलाइभा आउँछ होइन। सो त्यसलाई चाहिँ भन्छ हाम्रो अनकन्डिसन स्टिमुलस के अरे अनकन्डिसन रेस्पोन्स। अनि फुडलाई चाहिँ भन्छ हाम्रो अनकन्डिसन स्टिमुलस होइन त। सो त्यो भइहाल्यो। अनि युसिआर भनेको चाहिँ नेचुरल रियाक्सन, युसिएस भनेको चाहिँ स्टिमुलसहरू भइहाल्यो है त। अर्को भनेको condition stimulus and condition response भनेको चाहिँ हामीले अब प्याभलोभ एक्सपेरिमेन्ट पनि पढिसक्यो होला होइन, लाइक अब ओबीतिर पनि पढ्यो हामीले। सो त्यो कुरामा हामीले हेर्दाखेरि चाहिँ हामीले बेल बजाउँछ अनि बेल बजाएपछि पछि बेल बजाउने बित्तिकै उसको मुखबाट र्याल आउँछ नि त। सो त्यो कुरा बेल बजाउने कुरा भनेको चाहिँ उसले लर्न गरेको कुरा हो नि त। सो लर्न स्टिमुलस भनेको चाहिँ त्यो बेल भनेको चाहिँ कन्डिसन स्टिमुलस हो भने त्यो बेल बजाउँदाखेरि आउने रेस्पोन्स भनेको चाहिँ कन्डिसन रेस्पोन्स हो है त। सो यो भइहाल्यो। 7मा चाहिँ हाम्रो अपरेन्ट कन्डिसनिङ भनेको के हो, यो भनेको चाहिँ कन्सिक्वेन्सेस अनुसार चाहिँ लर्निङ हुन्छ भन्ने कुरा हो होइन। कुनै पनि कुरालाई चाहिँ प्रमोट गर्नु पऱ्यो भने चाहिँ त्यसलाई पोजिटिभ कन्सिक्वेन्सेस दिने अनि घटाउनु पऱ्यो भने चाहिँ नेगेटिभ कन्सिक्वेन्सेस दिने भन्ने कुराहरू हुन्छ होइन। सो यस्तो भइहाल्यो। अनि 8 नम्बरमा छ हाम्रो difference between classical and operant conditioning. अब यो भनेको क्लासिकल भनेको चाहिँ इनभोलन्टरी रेस्पोन्स हुन्छ भने अपरेन्ट भनेको चाहिँ भोलन्टरी बिहेभियर हुन्छ भन्ने कुरा बुझिन्छ होइन। क्लासिकल भनेको चाहिँ हामीले त्यो प्याभलोभ एक्सपेरिमेन्ट भयो भने अपरेन्ट कन्डिसनिङ भनेको चाहिँ हाम्रो त्यो स्किनरको एक्सपेरिमेन्ट भन्ने जुन चाहिँ हामीले पढाएको थियौँ नि, हो त्यही कुरा चाहिँ लागु हुन्छ यहाँ है त। सो अब 9 नम्बरमा छ हाम्रो अब्जर्भेसनल लर्निङ भनेको चाहिँ हेरेर सिक्ने, हाम्रो रोल मोडललाई हेरेर चाहिँ त्योबाट सिक्ने कुरा चाहिँ अब्जर्भेसनल लर्निङ भयो होइन। 4 factors necessary for observation learning. Attention, हामीले अटेन्सन दिनु पऱ्यो। रिटेन्सन, त्यो अटेन्सन दिएको कुरालाई हुन्छ नि रिटेन गर्नु पऱ्यो। अनि प्रोडक्सन प्रोसेस भनेको अब त्यसैलाई फेरि गर्न ट्राई गर्नु पऱ्यो होइन। अनि मोटिभेसन भनेको चाहिँ पछिसम्म गरिरहनुलाई चाहिँ मोटिभेसन चाहियो होइन। सो यस्तो कुराहरू चाहिँ भयो। अनि 11मा छ रिइन्फोर्समेन्ट। यो भनेको कुनै पनि कुरा जसले चाहिँ इन्क्रिज गर्छ कुनै पनि बिहेभियरलाई। लाइक मैले 1 घन्टा पढिस् भने तँलाई एउटा चक्लेट दिन्छु भने मलाई अझ पढ्न मन लाग्छ भने त्यो चाहिँ हाम्रो लागि रिइन्फोर्समेन्ट भयो है त। सो अब 12 नम्बरमा छ हाम्रो पोजिटिभ एन्ड नेगेटिभ रिइन्फोर्समेन्ट भनेको चाहिँ कुनै पनि कुरा चाहिँ कुनै पनि राम्रो कुरालाई जोड्नेलाई चाहिँ पोजिटिभ रिइन्फोर्समेन्ट भनेर भन्छ होइन। नेगेटिभ कुरालाई नेगेटिभ रिइन्फोर्समेन्ट भनेको चाहिँ रिमुभिङ अनप्लेजेन्ट स्टिमुलस भनेको चाहिँ कुनै पनि नेगेटिभ कुरालाई हटाउनेलाई चाहिँ नेगेटिभ रिइन्फोर्समेन्ट भनेर भन्छ है त। सो यो कुराहरू भइहाल्यो। अनि 13मा छ पनिसमेन्ट। पनिसमेन्ट भनेको चाहिँ अब कुनै पनि कुराले चाहिँ सप्रेस गर्ने बिहेभियरलाई, लाइक अब मैले के अरे हाम्रो हुन्छ नि उतिर लाइक स्कुलतिर पढेन भने स्टिकले कुट्ने भन्यो भने स्टिकले कुट्नु भनेको पनिसमेन्ट भयो, किनकि त्यसले गर्दाखेरि हाम्रो नपढ्ने बानी चाहिँ सप्रेस भयो नि त। सो त्यो भयो होइन। अनि डिफाइन सेपिङ। सेपिङ भनेको चाहिँ reinforcing small step towards a final target behaviour भनेको सानो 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 चेन्जेस गर्ने टुवार्ड्स अ बिग चेन्ज भनौँ न होइन। सेपिङ भनेको चाहिँ सानो सानो सानोबाट सुरु हुन्छ होइन। सो कुनै पनि कुरालाई सेप गर्दाखेरि चाहिँ बिस्तारै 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 गर्छ नि त। सो काठको काम गर्ने मान्छेले अथवा मूर्ति बनाउने मान्छेले नि बिस्तारै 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 सेप गर्छ नि त। सो त्यस्तो कन्सेप्ट चाहिँ यहाँ लागु हुन्छ है त। सो 15 नम्बरमा छ हाम्रो what is learned helplessness भनेको चाहिँ giving up after repeated in okay, यो भनेको चाहिँ हामीले सपोज म्याथको क्वेसन गरिरहेको छौँ रे होइन, म्याथ गऱ्यौँ रे, अनि म्याथ गऱ्यौँ गऱ्यौँ अनि हामीलाई आउँदै आएन अरे केही पनि होइन, लाइक गरे गरेसम्म हामी आउँदै आएन अरे होइन। अब एउटा पोइन्टमा पुगेपछि के हुन्छ भन्दाखेरि अब मेरो म्याथ चाहिँ मेरो लागि होइन, म गर्दिनँ म्याथ कहिले पनि भनेर भन्यो भने चाहिँ त्यसलाई चाहिँ लर्न हेल्पलेसनेस भनेर भन्छ, किनकि हामीले गिभअप गऱ्यौँ नि त आफ्टर रिपिटेड इनक्यापेबल के अरे अनसक्सेसफुल रिजल्ट भनेको हामीले सक्सेसफुल भएन, जबसम्म रिपिटेडली सक्सेसफुल भएन भने चाहिँ अब हामीले चाहिँ त्यसलाई गिभअप गरिदिन्छ भने त्यसलाई चाहिँ लर्न हेल्पलेसनेस भनेर भन्छ है त। सो यो भइहाल्यो। अब हामीले 5 र 10 मार्क्सको लागि हेरौँ के के क्वेसन आउँछ भनेर। Define learning, explain key characteristics, यो त अघि हामीले कुरा गरिहाल्यौँ होइन, त्यसलाई अलिकति एक्सप्लेन गर्नु पऱ्यो, आइहाल्छ है त। अनि 2 नम्बरमा छ हाम्रो classical conditioning with major components and examples, UCS, UCR, CS, CR यिनीहरूको कुरा, न्युट्रल स्टिमुलस यिनीहरूको कुरा चाहिँ थाहा हुनु पऱ्यो, अनि एक्सपेरिमेन्ट पनि थाहा हुनु पऱ्यो है त। अनि त्यहाँ एउटा ग्राफ पनि छ, लाइक के भन्छ त्यहाँ त्यो ग्राफलाई, अब यस्तो परेको ग्राफ छ कि एउटा बिचमा ग्याप पनि छ, यस्तो यस्तो एउटा ग्राफ छ, क्लासिकल कन्डिसनिङको एउटा ग्राफ छ, त्यो ग्राफ चाहिँ एकचोटि हेर्नुभयो भने त्यसले चाहिँ अलिकति राम्ररी थाहा हुन्छ के हो भनेर है त। सो अर्को थर्ड नम्बरमा छ हाम्रो अपरेन्ट कन्डिसनिङ भनेको के हो एन्ड it's application भनेर भनेको छ है त। अपरेन्ट कन्डिसनिङ भनेको चाहिँ अब कुनै पनि कुरालाई रिड्युस, कुनै पनि बिहेभियरलाई रिड्युस गर्ने अथवा बढाउने बाई रिइन्फोर्सिङ अर पनिसिङ भनेर भनेको छ नि त। त्यही नै हो, ब्रोडली भन्दाखेरि चाहिँ त्यही नै हो। अब राम्ररी पढ्नु पऱ्यो यसलाई होइन। सो त्यो कुराहरू भइहाल्यो है त। अनि 4 नम्बरमा छ हाम्रो observation learning and its factors required for successful learning, यो त हामीले अघि भर्खर कुरा गरिहाल्यौँ होइन। अनि त्यो भनेको हेरेर सिक्ने कुरा भयो, त्यहाँ चाहिँ अटेन्सन रिटेन्सनहरू चाहिन्छ। अनि यहाँ चाहिँ बोबो डल स्टडीको कुरा पनि आउँछ, अनि यहाँहरू भइहाल्यो है त। यो चाहिँ हाम्रो इक्जाम्पल हो है, एउटा बोबो डल स्टडी चाहिँ एउटा इक्जाम्पल अफ अब्जर्भेसन लर्निङको चाहिँ एउटा इक्जाम्पल हो है त। सो यो भइहाल्यो। अनि 5 नम्बरमा छ हाम्रो classical conditioning, operant conditioning and observation लर्निङको difference between लेख्नु भनेको छ। सबै कुराको थाहा भइसकेपछि डिफ्रेन्स बिट्विन लेख्न सकिहाल्छ होइन। सो अब 6 नम्बरमा छ हाम्रो reinforcement, punishment and shaping behaviour. यो भनेको त थाहा छ हामीलाई अघि नै। रिइन्फोर्समेन्ट भनेको कुनै पनि कुरा दिएर हुन्छ नि, के अरे बिहेभियरलाई बढावा दिनु होइन, कुनै पनि दिएर अथवा लिएर। लाइक यहाँ चाहिँ नेगेटिभ र पोजिटिभ रिइन्फोर्समेन्ट हुन्छ भने पनिसमेन्ट पनि पोजिटिभ नेगेटिभ नै हुन्छ होइन। सो त्यो कुरा चाहिँ हेर्नु पऱ्यो है त। त्यो भएर के हो, चारवटा कुरा चाहिँ याद राख्नु पऱ्यो, positive reinforcement, positive punishment, negative reinforcement, negative punishment है त। अनि यो भइहाल्यो है त। अच्छा, 7 नम्बरमा छ हाम्रो application of learning theories in real life, यो त थाहा भइहाल्यो होइन, यो त थाहा छ हामीलाई, हामीले जे लेख्दा नि हुन्छ यसमा होइन। अब यहाँ दिइसकेको छ यत्रो लामो यति धेरै कुरा दिएको छ, हामीले त्यही मध्येबाट एउटा लेख्दाखेरि भइहाल्यो है त। एउटा होइन चार पाँचवटा लेखेर एक्सप्लेन गर्दाखेरि भइहाल्यो है त। अनि अर्को भनेको 8 नम्बरमा छ हाम्रो define learned helplessness and explain its cause and effect. अब यो किन हुन्छ अनि यसको इफेक्ट के हो त भनेर लेख्नु पऱ्यो, त्यो एकचोटि पढेपछि थाहा भइहाल्छ। यहाँ तलतिर हिन्टमा पनि अलिअलि दिएको छु मैले है त। सो यो कुराहरू भइहाल्यो। अब यति भन्दै हामी च्याप्टर 5तिर जान्छौँ, मोटिभेसन एन्ड इमोसन। लर्निङ चाहिँ मैले त्यस्तो धेरै टाइम लिइनँ, किन भन्दाखेरि हामीले पहिला नै पढिसकेको च्याप्टर हो, त्यो भएको भएर मैले त्यस्तो धेरै टाइम चाहिँ लिइनँ है त। ओके, च्याप्टर 5 छ मोटिभेसन एन्ड इमोसन। अब मोटिभेसन भनेको चाहिँ कुनै पनि कुरालाई चाहिँ अब गरिरहन मन लाग्ने कुरा जुन हुन्छ त्यसलाई चाहिँ मोटिभेसन भनेर भन्छ होइन। मेन्टेन गर्नको लागि चाहिने कुरा चाहिँ मोटिभेसन हो है त। अनि ड्राइभ थ्योरी अफ मोटिभेसनले के भन्छ त भन्दाखेरि बायोलोजिकल निडले गर्दाखेरि चाहिँ अराउजल हुन्छ, अनि बिहेभियर कुनै पनि एउटा बिहेभियरको तर्फ चाहिँ हामी चाहिँ अगाडि बढ्न खोज्छौँ भन्ने कुरा चाहिँ ड्राइभ थ्योरीले भनेको छ है त। सो अब थर्ड नम्बरमा छ हाम्रो अराउजल थ्योरी भनेको people seek an optimal level of activation अनि स्टिमुलेसन भनेको चाहिँ कुनै पनि कुराले चाहिँ मान्छेलाई चाहिँ अलिकति बढी स्टिमुलेसन दियोस् अथवा त्यसले हुन्छ नि कुनै पनि एउटा स्ट्रङ इमोसनल सेन्सेसन क्रिएट गरोस् भन्ने कुरा चाहिँ अराउजल थ्योरीले गर्छ है त। सो मान्छेहरूले चाहिँ धेरै हुन्छ नि थ्रिलिङ एक्टिभिटिजहरू गर्नमा रुचाउनु भनेको चाहिँ त्यसलाई चाहिँ अराउजल धेरै भएको भएर गर्न रुचाउने भनेर चाहिँ बुझिन्छ है त। सो अब एक्सपेक्टेन्सी थ्योरी भनेर भनेको छ behaviour is guided by expectations of desire. Okay, यो भनेको चाहिँ अब हामीले कुनै पनि कुरा एक्सपेक्ट गरेर चाहिँ काम गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ एक्सपेक्टेसन थ्योरी भनेर भन्छ होइन। सो अब मैले काम गरिरहेको छु, अब मैले प्रमोसन पाउने आशामा, प्रमोसन पाउने एक्सपेक्टेसनको सहित काम गरिरहेको छु भने चाहिँ त्यो चाहिँ एक्सपेक्टेसन थ्योरीभित्र पर्छ है त। सो अब मास्लो हायरार्की अफ निड यो मैले भन्दिनँ, हाम्रो बेसिक निडदेखि सेल्फ एक्चुलाइजेसन निडसम्म जान्छ, त्यो कुराहरू भइहाल्यो है त। सो अब डिफाइन अचिभमेन्ट मोटिभेसन, अनि यो भनेको चाहिँ desire to excel or accomplish difficult task भनेको चाहिँ कोही कोही मान्छे यस्तो हुन्छन् जो चाहिँ अब अलिकति डिफिकल्ट टास्क, डिफिकल्ट च्यालेन्जेसहरूलाई चाहिँ म टेक अन गर्छु अनि त्यसलाई सल्भ गर्छु, त्यसलाई ट्याकल गर्छु भन्ने कुरा हुन्छ नि, त्यो त्यस्तो खालको मान्छेहरू भएको मान्छेलाई चाहिँ अचिभमेन्ट मोटिभेसन भनेर भन्छ होइन। जो मान्छे चाहिँ अलिकति अचिभ गर्न चाहन्छ त्यस्तो मान्छेहरू चाहिँ यस्तोमा पर्छन् है त। सो 7 नम्बरमा छ हाम्रो इन्ट्रिन्सिक मोटिभेसन भनेको चाहिँ भित्रैबाट आउनु, त्यो भइहाल्यो होइन। एक्सट्रिन्सिक भनेको चाहिँ बाहिरबाट केही रिवार्ड दिनु, त्यो भइहाल्यो। Mention any two way managers can increase motivation. अब म्यानेजरले चाहिँ मोटिभेसन इन्क्रिज गर्नको लागि चाहिँ गोल सेटिङ गर्नु पऱ्यो, रियलिस्टिक गोल, अनि रिवार्डहरू दिनु पऱ्यो होइन, अनि पर्फर्मेन्स अप्रेजल गर्नु पऱ्यो, अनि फेयरनेस हुनु पऱ्यो, अनि तिनीहरू कुराहरू भइहाल्यो है त। सो अब अनि जब इन्लार्जमेन्ट र जब इन्रिचमेन्टको कुरा पनि चाहिन्छ। यो चाहिँ डेफिनेसन पनि पुरा राम्ररी हेर्नु पऱ्यो है त। यसको चाहिँ आउन सक्छ डेफिनेसन पनि। अनि डिफाइन इमोसन। इमोसन भनेको चाहिँ complex reaction involving psychological response भनेको अब फिलिङहरू, एक्सप्रेसनहरू, त्यसको चाहिँ अब अलिकति कम्प्लेक्स रियाक्सनलाई चाहिँ इमोसन भनेर भन्छ होइन। What is James Lange's theory of emotion भनेर भनेको छ। अब यहाँ एक दुईवटा थ्योरीहरू छ, त्योहरू चाहिँ राम्ररी हेर्नु पऱ्यो। त्यो थ्योरी चाहिँ मैले एक मार्क्समा सोध भन्दाखेरि पनि अलिकति बढी मार्क्समा सोध्न चाहिँ सक्छ होइन। सो त्यो भएको भएर चाहिँ हेर्नु पऱ्यो राम्ररी है त। अनि 11 नम्बरमा छ हाम्रो Cannon Bard theory of emotion यहाँ होइन। यहाँ के हो यो Schachter Singer two factor theory भनेको छ। टु फ्याक्टर थ्योरी भनेर चाहिँ हामीले फर्स्ट सेमेस्टरमै पढेको छौँ। फर्स्ट सेमेस्टरमा चाहिँ के अरे एफओएममा पढेको थियौँ होइन। सो त्यो कुरा चाहिँ याद गरेर चाहिँ लेख्नु होला, एकचोटि पढ्नु हो भने थाहा भइहाल्छ है त। यो तिन चारवटा थ्योरीहरू छ, त्योहरू चाहिँ राम्ररी हेर्नु हो भने फाइदा हुन्छ है त। अनि यहाँ छ हाम्रो अपोनेन्ट प्रोसेस थ्योरी होइन। अर्को भनेको इमोसनल इन्टेलिजेन्स भनेको के हो भनेको चाहिँ यो भनेको चाहिँ इक्यू है। इमोसनल इन्टेलिजेन्सलाई चाहिँ इक्यू पनि भनेर भन्छ नि होइन। सो यो कुराहरू भयो। Ability to recognize, manage and use emotions effectively भनेको चाहिँ कुनै पनि मान्छेकोले चाहिँ इमोसनल आफ्नो रेगुलेट गर्न सक्ने, रेकग्नाइज गर्न सक्ने होइन। म चाहिँ अब रिसाएको छु भने चाहिँ ए यहाँ म रिसाइरहेको छु, अब मैले यस्तो बोल्नुहुन्न भनेर यस्तो कुरा सोच्ने, अथवा म्यानेज गर्ने भनेको अब म यो ठाउँमा रिसाउनुहुन्न, म रिसाउँदिनँ भनेर आफ्नो इमोसनको कन्ट्रोल हुने आफूसँग भने चाहिँ त्यसलाई चाहिँ इमोसनल इन्टेलिजेन्स भनेर भन्छ है त सिम्पली। सो यो भइहाल्यो। 15मा छ हाम्रो how can negative emotions affect work place behavior भनेको छ नि त। अब नेगेटिभ इमोसन भयो भने चाहिँ त्यसले चाहिँ वर्क प्लेस बिहेभियरमा कसरी हुन्छ त भन्दाखेरि एब्सेन्टिजम हुन्छ, अनि मान्छेहरूले क्विट गर्छ होइन, डिसेटिस्फाइड हुन्छ, यस्तो यस्तो कुरा चाहिँ लेख्दाखेरि भइहाल्यो है त। सो यो भयो 2 मार्क्सको लागि क्वेसन। अब 5 मार्क्सको लागि क्वेसन हेर्दाखेरि चाहिँ मोटिभेसन डिफाइन गर्नु पऱ्यो, मेजर टाइप्स एन्ड थ्योरिज। अब यो हामीले अघि नै हेरिसक्यौँ, सबै कुराको कम्बिनेसन बनेको एउटा क्वेसन हो, 10 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट छ है त। सो अब सेकेन्डमा छ हाम्रो Maslow hierarchy of needs and its importance understanding motivation भनेको मोटिभेसन चाहिँ अब थोरैबाट मतलब बेसिक निड्सबाट चाहिँ बढ्दै बढ्दै जान्छ भन्ने कुरा भयो होइन। सो त्योहरू कुराहरू भयो। Maslow hierarchy of needs with pyramid diagram चाहिँ बनाउनुपर्छ है त यहाँ। थर्ड नम्बरमा छ हाम्रो implications of motivation for managers। अब म्यानेजरको लागि चाहिँ मोटिभेसन किन काम लाग्छ त भन्ने कुरा छ, यहाँ हेर्नु हो भने थाहा भइहाल्छ होइन। गोल सेटिङ गर्नलाई होइन, specific challenge and expectancy application यिनीहरू गर्नलाई चाहिँ काम लाग्छ भन्ने कुरा भइहाल्यो है त। अनि 4 नम्बरमा छ हाम्रो difference between drive theory, arousal theory and expectancy theory। यो चाहिँ हाम्रो तिनटै कुराको चाहिँ डेफिनेसन थाहा भयो भने चाहिँ डेफिनेसन लेख्न सकिहाल्छौँ है त। सो यो कुरा चाहिँ थाहा हुनु पऱ्यो सुरुमा। अनि 5 नम्बरमा छ हाम्रो emotion and major components। Emotion भनेको साइकोलोजिकल रेस्पोन्सेसहरू भयो होइन, त्योहरू भयो। अनि यसको कम्पोनेन्ट्सहरू भनेको चाहिँ अब पोस्चर भयो होइन, अनि फेसियल एक्सप्रेसनहरू भयो, अनि फिलिङ्सहरू भयो, यिनीहरू चाहिँ हार्ट रेट पनि भयो होइन। सो यस्तोहरू चाहिँ भयो है त। सो 6 नम्बरमा छ हाम्रो मेजर थ्योरिज अफ इमोसन्स। यहाँ अघि हामीले जुन जुन कुराहरू गऱ्यौँ त्यही त्यही कुराहरू हो होइन। सो एकचोटि हेर्नु होला, त्यो बुझिहाल्नुहुन्छ है त। अनि 7 नम्बरमा छ हाम्रो application of emotions in organization भनेको छ है त। इमोसनको एप्लिकेसन चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ इक्यूसँग जोड्नुपर्छ। इक्यू भनेको चाहिँ इमोसनल इन्टेलिजेन्स भनेर भन्छ होइन। अब त्यसमा चाहिँ अब एबिलिटी टु सेलेक्ट अनि लिडरसिप कुराहरू, डिसिजन मेकिङको कुराहरू होइन, अनि यिनीहरूको कुराहरू चाहिँ यहाँभित्र आउँछ। सो यस्तो कुराहरू चाहिँ राम्ररी पढ्नु पऱ्यो है त। भनेको मतलब इमोसनले चाहिँ अर्गनाइजेसनमा चाहिँ के असर पार्छ त भन्ने कुराहरू चाहिँ जान्नु पऱ्यो, सिम्पल छ है त। 7-8 नम्बरमा छ हाम्रो how EQ helps in organization success भनेको इक्यूले चाहिँ कसरी हेल्प हुन्छ भनेर भनेको छ। यो चाहिँ एकदमै धेरै सोध्ने क्वेसनमध्ये एउटा हो। यो इक्यूलाई चाहिँ यसरी पनि सोध्न सक्छ होइन, कसरी अर्गनाइजेसन सक्सेसमा हेल्प हुन्छ भनेर पनि सोध्न सक्छ। अर्को भनेको चाहिँ कसरी चाहिँ इक्यू चाहिँ आइक्यू भन्दा राम्रो हो भनेर पनि सोध्न सक्छ। हाम्रो पहिला इन्टरनल एक्जाममा चाहिँ सोधेको थियो होइन। सो त्यो भएको भएर चाहिँ त्यो पनि सोध्न सक्छ है त। सो यस्तो यस्तो कुराहरू चाहिँ राम्ररी हेर्नु पऱ्यो। अब नेक्स्ट भनेको चाहिँ हाम्रो मेमोरी एन्ड फर्गेटिङ भन्ने च्याप्टर छ, च्याप्टर 6मा है त। So let's get started with that। Define memory। Memory भनेको के हो भन्दाखेरि अब रिट्रिभिङ इन्फर्मेसन भनेको स्टोर भएर भएको इन्फर्मेसनलाई रिट्रिभ गर्नलाई चाहिँ मेमोरी भनेर भन्छ होइन। What is encoding in memory भनेको कुनै पनि कुरा, कुनै पनि टेक्स्ट अथवा स्पिच अथवा हुन्छ नि एक्सपिरियन्सलाई चाहिँ हामीले कसरी स्टोर गरेको छौँ त्यसलाई चाहिँ इन्कोडिङ भनेर भन्छ होइन। सो त्यो भइहाल्यो। अनि डिफाइन स्टोरेज इन मेमोरी भनेको चाहिँ स्टोरेज रिटेनिङ इन्फर्मेसन भइहाल्यो, यो त बुझिहाल्छ होइन। अनि what is retrieval भनेको चाहिँ कुनै पनि स्टोर भएको मेमोरीलाई चाहिँ फेरि लिएर आउनु, रिट्रिभ गर्नु, सोचेर फेरि ए यस्तो थियो भनेर याद गर्नुलाई चाहिँ रिट्रिभल भनेर भन्छ होइन। What is sensory memory भनेको चाहिँ अब हाम्रो भिजुअल आँखाले देखेको, नाकले सुँगेको, कानले सुनेको कुराहरू होइन, यिनीहरू टच गरेको कुराहरूलाई चाहिँ याद गर्ने कि। लाइक अब मैले यो एउटा यो बोतल टच गरेँ भने मैले यो बोतलको टेक्स्चर कस्तो थियो भनेर थाहा हुन्छ नि त। सो त्यो भयो भने चाहिँ त्यसलाई चाहिँ सेन्सरी मेमोरी भनेर भन्छ है त। सो अब अर्को भनेको चाहिँ mention the duration of visual and acoustic sensory memory भनेको चाहिँ visual last less than 1 second, acoustic last a few second भनेको चाहिँ भिजुअल मेमोरी चाहिँ एकैछिनमा फेड हुन्छ कि। लाइक अब मैले धेरै कुरा देख्छु नि त, यो आज दिनभरिमा त मैले लाखौँ कुरा देखिरहेको हुन्छु नि त। सो त्यो धेरै कुरामध्येबाट मलाई कुनै कुनै कुरा मात्रै याद हुन्छ, धेरै जसो कुरा त म बिर्सिन्छु। सो त्योहरू चाहिँ last less than 1 second। अनि एकोस्टिक भनेको चाहिँ सुन्ने, कानले सुन्ने कुरा चाहिँ लास्ट फ्यु सेकेन्ड भनेको अब एउटा मान्छेले कुरा भन्यो भने एकछिनसम्म त्यो कुरा सुनिन्छ, प्रोसेस गरिन्छ होइन, त्यो प्रोसेस गरेर अनि एकछिनपछि त बिर्सिहालिन्छ, त्यसमा त केही भएन, तर एकछिनसम्म त याद हुन्छ नि त। सो त्यो कुराहरू भयो है त। अनि what is short term memory, यो थाहा छ हामीलाई। What is chunking, give one example भनेको छ। Grouping bits of information into meaningful units भनेको अब हामीले एफबिआई भयो होइन, एफबिआई आइबिएमहरू भयो नि, यो भनेको चाहिँ हाम्रो एउटा मिनिङफुल चङ्क भयो नि त। लाइक अब कुनै पनि कुरा दिएको छ भने त्यसलाई चाहिँ ग्रुप गरेर राख्ने कि, लाइक अब म त धेरै कुरा देख्छु नि त, त्यहाँमध्येबाट अब दिउँसो मैले के देखाएको थिएँ, राति मैले के देखाएको थिएँ, अथवा मैले के अरे बिहानमा के गरेको थिएँ भन्ने कुरा याद आउँछ नि त मलाई। हो त्यसरी हामीले चङ्किङ गरेर राख्छौँ कि, लाइक अब कुनै पनि इन्फर्मेसनलाई चाहिँ एउटा ग्रुप बनाएर राख्ने कि, त्यो टाइम वाइज हुन पनि सक्छ, लाइक त्यो सेप वाइज पनि हुनसक्छ, त्यो एक्सपिरियन्स वाइज पनि हुनसक्छ होइन। सो त्यो जे पनि हुनसक्छ, तर ग्रुप बनाएर राख्नेलाई चाहिँ चङ्किङ भनेर भन्छ है त। So what is long term memory, यो थाहा छ हामीलाई, के भन्नु परेन मैले होइन। Difference between semantic and episodic memory। Semantic भनेको चाहिँ फ्याक्ट्स एन्ड कन्सेप्ट याद हुनेलाई चाहिँ सिमेन्टिक भन्छ भने एपिसोडिक भनेको चाहिँ पर्सनल इभेन्ट्सहरू याद राख्नेहरू भयो है त। सो अब प्रोसिजुरल मेमोरी भनेको के हो भन्दाखेरि मेमोरी फर स्किल्स एक्सन्स भनेको अब कुनै पनि कुरा स्किल सिक्नेहरू हुन्छ नि, लाइक मैले अब स्विमिङ सिक्नु पऱ्यो भने मैले प्रोसेस वाइज सिक्छु नि त, त्यसलाई चाहिँ हाम्रो प्रोसिजुरल मेमोरी भनेर भन्छ। राइडिङ बाइसाइकल भयो होइन, सो यिनीहरू भयो है त। अनि डिफाइन फर्गेटिङ भनेको बिर्सिनु, सिम्पल भयो होइन। फेलियर टु रिट्रिभ भनेर भन्छ, भनेको हामीले सोचिसकेको कुरालाई चाहिँ फेरि रिट्रिभ गर्न चाहिँ नसक्नु। हामीले पढ्यौँ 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 पढ्यौँ, एक्जाममा गएर त्यो पढेको कुरालाई चाहिँ फेरि बाहिर झिक्न सक्दैनौँ नि त, त्यही कुरा त हो नि बिर्सिनु भनेको त। सो त्यो भनेको चाहिँ फर्गेटिङ हो है त। अनि what is retroactive interference भनेको चाहिँ new learning interferes with old memory भनेको चाहिँ पहिलाको मेमोरी लिएर चाहिँ नयाँ लर्निङ गर्नुलाई चाहिँ रेट्रोएक्टिभ इन्टरफेरेन्स भनेर भन्छ भने प्रोएक्टिभ इन्टरफेरेन्स भनेको चाहिँ पहिलाको लर्निङलाई लिएर चाहिँ पहिलाको लर्निङ चाहिँ नयाँ लर्निङसँग चाहिँ इन्टरफेयर हुनुलाई चाहिँ प्रोएक्टिभ इन्टरफेरेन्स भन्छ भने रेट्रोएक्टिभमा चाहिँ अब नयाँ लर्निङ चाहिँ इन्टरफेयर गर्छ विथ पहिलाको मेमोरी भनेको अब पहिला हामी बिलिभ गर्थ्यौँ कि अर्थ फ्ल्याट छ, अब मैले सिकेँ नयाँ लर्निङ के भयो त भन्दाखेरि मैले अर्थ राउन्ड छ भनेर थाहा पाएँ भने त्यो दुइटा कन्फ्लिक्ट हुने भयो नि त। त्यो भयो भने प्रोएक्टिभ भनेको चाहिँ अब old learning interference with new learning भन्ने कुरा छ होइन। सो त्यो भइहाल्यो त, सिम्पल कुराहरू छ। ए मैले उल्टो भने सायद यो प्रोएक्टिभको चाहिँ अहिलेको इक्जाम्पल मिल्छ र रेट्रोएक्टिभको लागि चाहिँ new learning interferes with old memory, अब यो मिलाएर बुझ्दाखेरि भइहाल्छ होइन। सो अब 15 नम्बरमा छ what is infantile amnesia, अघि नै हामीले डिस्कस गरिसक्यौँ होइन, बच्चा बेलामा रिमेम्बर गर्न नसक्ने चाहिँ इन्फान्टाइल एम्नेसिया भनेर भन्छ, सिम्पल कुरा छ है त। सो अब 5 र 10 मार्क्सको लागि क्वेसनमा के आउँछ त भन्दाखेरि define memory, explain basic process of memory, यो हामीले सकिहाल्छौँ होइन। सो अर्को भनेको explain three system of memory, यहाँ सेन्सरी मेमोरी अनि अर्को प्रोसिजरल मेमोरी अनि अर्को के मेमोरी भनेर छ होइन। सो तिनवटा सिस्टम चाहिँ हामीले राम्ररी उ गर्नु पऱ्यो है त। सो अब थर्डमा छ हाम्रो short term memory and major features होइन। सर्ट टर्म मेमोरीको मेजर फिचरहरू के के लेख्नु पऱ्यो, सिम्पल छ है त। लङ टर्म मेमोरीको मेजर टाइप्सहरू के के छ लेख्नु पऱ्यो, Semantic memory, episodic memory, procedural मेमोरीहरू चाहिँ लङ टर्म मेमोरीहरूमध्ये पर्छ है त। सो अब 5 नम्बरमा छ हाम्रो define methods of improving memory। Improving मेमोरीको लागि अब के के गर्न सकिन्छ भन्दाखेरि डिप प्रोसेसिङ लाइक गहिरो गएर सोच्ने होइन, गहिराइमा गएर, केयरफुल अटेन्सन, अटेन्सन दिने, मिनिमाइजिङ इन्टरफेरेन्स, अब हल्लाहरू यताउता नोइजहरूलाई चाहिँ रिडक्सन गर्ने, भिजुअल इमेजरी, कुनै पनि कुरा चाहिँ हेर्ने मतलब अब हेर्न खोज्ने कि लाइक के भन्छ अब एप्पल, ए फर एप्पल भनेर पढ्नुभन्दा रियल एप्पल हेऱ्यो भने चाहिँ राम्ररी याद हुन्छ नि त, त्यो भयो होइन। यस्तो यस्तो कुराहरू चाहिँ भयो। अनि यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ method of loci, extra retrieval cues अनि यस्तो यस्तो कुराहरू चाहिँ यहाँ चाहिँ सोध्न सक्ने चान्सहरू धेरै छ, त्यो भएर एकचोटि हेरेर जानु होला है त। अनि अघि मैले जुन भनेको थिएँ नि लाइक सबैको फर्स्ट लेटरहरू मात्रै लिएर याद गर्न सजिलो हुन्छ भनेर भनेको थिएँ नि त। सो त्यो पनि यहाँ लेखाएर छ, फर्स्ट लेटर टेक्निक भनेर भनेको छ होइन, त्यो पनि त्यही नै हो है त। अनि यहाँ नेमोनिक्स भनेको छ, यो पनि एकदमै इम्पोर्टेन्ट अनि एकदमै कमन कुरा हो होइन। अब नेमोनिक्स भनेको चाहिँ अब हामीले कुनै पनि कुराको अर्कै कुरा बनाएर चाहिँ याद गर्ने कि, लाइक अब हुन्छ नि हामीले चाहिँ अब मलाई याद भएको नेमोनिक्स चाहिँ हाम्रो एउटा सरले चाहिँ क्लास 10मा पिरियडिक टेबलको लागि कुन कुन एलिमेन्ट्समा चाहिँ तलपट्टि 2 आउँछ भनेर भन्दाखेरि have no fear of ice chill beer भनेर भनेको थियो होइन। सो सबैको अगाडिको लेटर भनेको ह्याभ भनेको एच भयो, भनेको हाइड्रोजनको 2 भयो होइन। यसरी यसरी गरेर चाहिँ खास त त्यो होइन नि त, खास I have no beer भनेको त हाइड्रोजनसँग रिलेटेड केही पनि छैन, तर हामीले त्यसलाई चाहिँ अब अर्कै मिनिङ लगाएर चाहिँ हामीले त्यो रिमेम्बर गर्न सजिलो हुन्छ नि त। लाइक मैले अब हाइड्रोजन अनि हाइड्रोजनमा 2 लाग्छ अनि नाइट्रोजनमा 2 लाग्छ भनेर पढ्नुभन्दा पनि "Have no fear of I shall be" भन्ने एउटा फ्रेज याद राख्यो भने चाहिँ त्यो सबैकोबाट चाहिँ त्यहाँ याद राख्न सकिनुहुन्छ नि त। सो त्यो भएको भएर चाहिँ त्यो चाहिँ एउटा टेक्निक हो है त। सो अब 6 नम्बरमा छ हाम्रो define forgetting and explain its major causes। त्यो थाहा भइहाल्यो होइन। फर्गेटिङको कजहरू के के छ भन्दाखेरि अघि हामीले हेऱ्यौँ नि, इन्फेन्टाइल एमनेजियाहरू भयो होइन, अनि रिप्रेसनहरू भयो, अनि इन्टेन्सनल फर्गेटिङहरू भयो होइन। सो योहरू चाहिँ टाइप्स हो है त। सो अब 7 नम्बरमा छ हाम्रो explain interference theory and forgetting with examples। अब इन्टरफेरेन्स थ्योरी भनेको के हो होइन, मेजर कज अफ फर्गेटिङ रे भनेको छ होइन, रेट्रोएक्टिभ इन्टरफेरेन्स भनेको छ। सो यस्तो यस्तो अघि हामीले जुन भन्यौँ नि, ओल्ड मेमोरीले चाहिँ नयाँ लर्निङलाई एफेक्ट गर्ने र नयाँ मेमोरीले चाहिँ ओल्ड लर्निङलाई एफेक्ट गर्ने भन्ने कुरा चाहिँ त्योहरू चाहिँ कुराहरू छ यहाँ होइन। सो त्यो कुराहरू चाहिँ हेर्नु पऱ्यो, त्यो चाहिँ हाम्रो इन्टरफेरेन्स थ्योरीभित्र पर्छ है त। सो अब 8 नम्बरमा छ हाम्रो discuss memory dysfunction and the biological basis। अब मेमोरी डिसफङ्सन भनेको चाहिँ अब रोगहरू के के लाग्छ हामीलाई, डिमेन्सियाहरू होला, अल्जाइमर्सहरू होला, एमनिजियाहरू होला होइन। अनि यहाँ एमनिजियामा रेट्रोग्रेड र एन्टिरोग्रेड भन्ने हुन्छ, अनि हिप्पोक्याम्पस के के भन्ने हुन्छ होइन। सो अब अर्को भनेको अल्जाइमर्स भयो होइन, अनि यिनीहरू कोर्साकोफ सिन्ड्रोम पनि छ यहाँ होइन। सो यस्तो यस्तो के के छ सबै हेर्नु पऱ्यो है त। सो 8 नम्बरमा यति भयो, अनि हाम्रो यति नै हो सायद अब यो च्याप्टरको लागि। अनि अब अर्को च्याप्टर छ हाम्रो च्याप्टर 7 कग्निसन है त। ओके, कग्निसन भनेको अघि हामीले हेरिहाल्यौँ, थिङ्किङ, लर्निङ, रिजनिङ यस्तो यस्तो कुराहरू चाहिँ पर्छ होइन। अब यसलाई हेरेर चाहिँ के रहेछ भनेर mental activities related thought, knowledge, memory होइन, अघि भने जस्तै कुराहरू हो। What is thinking भनेको मेन्टल, हामीले माइन्डमा भएको कुरालाई चाहिँ सोच्नु, कुनै पनि कुरालाई होइन सोचेर चाहिँ म्यानिपुलेट गरेर सोच्नुलाई चाहिँ थिङ्किङ भनेर भन्छ। अनि 3 बेसिक एलिमेन्ट्स अफ थट भनेको कन्सेप्ट थाहा हुनु पऱ्यो, प्रपोजिसन अनि मेन्टल इमेजेस, इमेज भनेको चाहिँ मेन्टल माइन्डमा इमेज बनाउने भन्ने कुरा भइहाल्यो होइन। सो यति चाहिँ हाम्रो बेसिक एलिमेन्ट्स भयो है त। 4 नम्बरमा छ हाम्रो concept, define concept with one example भनेको चाहिँ मेन्टल क्याटेगोरी। अब मेन्टल क्याटेगोरी भनेको चाहिँ अब कुनै पनि कन्सेप्ट होइन होला, एउटा के यहाँ मैले अलिकति बिगारेँ जस्तो लाग्यो, यो अर्कै केही हुनुपर्ने हो कि के हो थाहा भएन मलाई, यसलाई चाहिँ हामीले अलिक स्किप गऱ्यौँ होइन। 5 नम्बरमा छ हाम्रो difference between artificial and natural concept, ए कन्सेप्टै रहेछ, ओके कन्सेप्ट नै रहेछ होइन। कन्सेप्ट भनेको चाहिँ मेन्टल क्याटेगोरी रहेछ, भनेको चाहिँ अब कुनै पनि कुराको कन्सेप्ट लिनु भनेको चाहिँ अब त्यो टाइपको इन्फर्मेसन चाहिँ स्टोर गर्नु भन्ने बुझिन्छ नि त। अब के अरे फिजिक्स पढिरहेको छ अरे फिजिक्सको कन्सेप्ट बुझ्यो भनेर भन्नुको मतलब फिजिक्स नै फिजिक्स भएको माइन्डको एउटा पार्ट हुन्छ, त्यो पार्टमध्येबाट अब हुन्छ नि फिजिक्स चाहिँ कतिको बुझ्यो त, त्यो पार्ट चाहिँ कतिको अन्डरस्ट्यान्ड गर्यो त भन्ने कुरा हुन्छ नि त। सो त्यो चाहिँ हाम्रो मेन्टल क्याटेगोरी भयो होइन। सो अब different artificial and natural concept भनेको छ होइन। आर्टिफिसियल भनेको चाहिँ फिक्स्ड रुल्सहरू युज गरेर गर्छ भने नेचुरल भनेको चाहिँ आफै हुनेलाई चाहिँ नेचुरल क्याटेगोरी भनेर भन्छ है त। सो अर्को भनेको प्रोटोटाइप भनेको के हो, यो भनेको चाहिँ अब कुनै पनि कुरा बनाउनु लाग्छ भने त्यसको चाहिँ एउटा स्याम्पल जस्तो बनाउँछ नि त, लाइक सबभन्दा बेस्ट स्याम्पल बेस्ट प्रोडक्ट जुन बनाउँछ त्यसलाई चाहिँ प्रोटोटाइप भनेर भन्छ है त। सो अब यो भइहाल्यो। डिफाइन प्रोपोजिसन एन्ड थिङ्किङ, यो भनेको चाहिँ सेन्टेन्स रिलेटेड ओके भनेको यो भनेको कुनै पनि दुईवटा कन्सेप्टलाई चाहिँ रिलेट गर्ने कुरालाई चाहिँ प्रोपोजिसन भनेर भन्छ है त। अर्को अर्को मेन्टल इमेजेस, यो भनेको त थाहा भइहाल्यो। रिजनिङ भनेको के हो भन्दाखेरि cognitive ability to transform information and reach okay, यो भनेको चाहिँ हामीले कुनै पनि इन्फर्मेसनलाई युज गरेर चाहिँ त्योबाट चाहिँ कन्क्लुजन डिड्युस गर्न सक्छौँ भने चाहिँ त्यसलाई चाहिँ रिजनिङ भनेर भन्छ है त। सो यो भइहाल्यो। अनि क्रिएटिभिटी भनेको के हो भनेर भनेको छ 10 नम्बरमा, यो भनेको चाहिँ अब नयाँ कुरा उत्पादन गर्न सक्ने क्षमता भनौँ न होइन। What is novel भनेको, नोभल भनेको नयाँपन भनेको छ नि त अघि हामीले, सो त्यो भयो होइन। अनि प्रब्लम सल्भिङ भनेको के हो भनेर भनेको छ, यो भनेको चाहिँ अब त्यही त हो, अप्सनहरूबाट हामीले बेस्ट पोसिबल अप्सन चुज गरेर प्रब्लमलाई सल्भ गर्ने भन्ने कुरा बुझिन्छ। अनि what are algorithms, यो भनेको चाहिँ स्टेप बाई स्टेप प्रोसेस भयो होइन टु सल्भ अ प्रब्लम, त्यो कुराहरू भइहाल्यो है त। अनि what is heuristic, heuristic भनेको चाहिँ मेन्टल सर्टकट्स भनेर भन्छ होइन। मेन्टल सर्टकट्स अथवा rule of thumb based on experience भनेको चाहिँ यो भनेको चाहिँ अब हामीले कुनै पनि कुराको प्रति चाहिँ सोच्नलाई चाहिँ मेन्टल सर्टकट बनाउँछ भनेर भन्छ होइन। त्यसलाई चाहिँ हामीले मेन्टल ह्युरिस्टिक भनेर भन्छ अथवा बायसेस भनेर पनि भन्छ है त। सो त्यो भइहाल्यो, कग्निटिभ बायस भनेर पनि भन्छ, मेन्टल ह्युरिस्टिक भनेर पनि भन्छ है त। सो अब 14 नम्बरमा छ हाम्रो फङ्सनल फिक्सनेस भनेको छ नि त। त्यो भनेको चाहिँ seeing object only in the usual function भनेको चाहिँ अब कुनै पनि कुरालाई चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ त्यो अब्जेक्टको फङ्सनलाई मात्रै एउटा मात्रै फङ्सनलाई हेर्छ भने चाहिँ त्यसलाई चाहिँ फङ्सनल फिक्सेडनेस भनेर भन्छ होइन। सो त्यो चाहिँ भइहाल्यो। अनि अर्को भनेको कन्फर्मेसन बायस भनेको चाहिँ अब टेन्डेन्सी टु नोटिस, ओके यो भनेको चाहिँ आफ्नो बिलिफ के छ त्यही अनुसार चाहिँ हामीले ऊ कुराहरू चाहिँ प्रोसेस गर्ने के। लाइक अब हुन्छ नि कसैले अब कोही मान्छेको चाहिँ एउटा पोलिटिकल पार्टीप्रति चाहिँ आस्था छ एउटा होइन, अनि उसले चाहिँ अब त्यो पोलिटिकल पार्टीको कुराहरू चाहिँ बढी सुन्छ, अरू अरू इन्फर्मेसनहरूलाई चाहिँ उसले टेन्ड टु इग्नोर होइन। त्यो भनेको चाहिँ कन्फर्मेसन बायस भयो भने यो एउटा सिम्पल इक्जाम्पल भयो। अब यो एकुरेट इक्जाम्पल पनि अलिकति भएन होला, तर यस्तै यस्तै कुराहरू चाहिँ हो। यो भनेको मतलब चाहिँ आफ्नो एक्जिस्टिङ बिलिफलाई चाहिँ हुन्छ नि जुन कुराले चाहिँ आफ्नो एक्जिस्टिङ बिलिफलाई चाहिँ हुन्छ नि अझै प्रमोट गर्छ त्यसलाई चाहिँ हामीले रिमेम्बर गर्न सक्छौँ भन्ने कुरा चाहिँ छ है त। सो अब 5 र 10 मार्क्सको लागि क्वेसनहरू हेरौँ। कग्निसन भनेको के हो भनेर थाहा हुनु पऱ्यो। अनि बेसिक एलिमेन्ट्स अफ थट अघि हामीले कुरा गऱ्यौँ, त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो है त। सो अब 2 नम्बरमा छ हाम्रो रिजनिङ भनेको के हो अनि क्रिएटिभ थिङ्किङ भनेको के हो थाहा छ हामीलाई होइन। क्रिएटिभ थिङ्किङ भनेको नयाँपन निकाल्ने, रिजनिङ भनेको चाहिँ कन्क्लुजनमा पुग्ने भन्ने कुरा भइहाल्यो होइन। थर्ड नम्बरमा छ हाम्रो discuss the major methods of problem solving। यो भनेको चाहिँ हाम्रो ट्रायल एन्ड एरर भनेको चाहिँ हामी ट्राई गर्ने अनि एरर हुन्छ, फेरि ट्राई गर्ने, फेरि ट्राई गर्ने, फेरि ट्राई गर्ने, जबसम्म हामी प्रब्लम सल्भ गर्दैनौँ तबसम्म ट्राई गरिरहने होइन। अर्को भनेको एल्गोरिदम्स भनेको स्टेप बाई स्टेप भयो। ह्युरिस्टिक भनेको सर्टकट्स लिने, सर्टकट लिएर चाहिँ प्रब्लम सल्भिङ गर्ने होइन। अनि means end analysis, analogy, example, advantage, यस्तो यस्तो कुराहरू छ होइन। यिनीहरूको चाहिँ इक्जाम्पलहरू, एडभान्टेजहरू, लिमिटेसनहरू चाहिँ लेख्नु पऱ्यो है। सो यिनीहरू छ हाम्रो। अनि 4 नम्बरमा छ हाम्रो explain the factors that facilitate the in and interfere with problem solving भनेको चाहिँ अब फेसिलिटेट भनेको चाहिँ के कुराले हेल्प गर्छ अनि इन्टरफेयर भनेको चाहिँ के कुराले चाहिँ ब्लक गर्छ भन्ने कुरा भयो होइन। सो यस्तो यस्तो कुरा चाहिँ लेख्नु पऱ्यो। अनि डिसिजन मेकिङ भनेको के हो अनि rational model and cognitive reality of decision making भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो अब दुईवटा मोडलहरू छ होइन, यहाँ अरू पनि होला तर दुईवटा मोडलहरू चाहिँ यहाँ दिएको छ, ऱ्यासनल मोडल र कग्निटिभ रियालिटी भनेर भनेको छ। यो दुईवटा मेथडबाट चाहिँ हामी डिसिजन मेकिङलाई चाहिँ एक्सप्लेन गर्नु पऱ्यो भनेर भनेको छ है त। सो यो भइहाल्यो। 6 नम्बरमा छ हाम्रो explain the major biases and errors in decision making। यो भनेको कन्फर्मेसन बायस, अभाइलेबिलिटी बायस होइन। यहाँ चार पाँचवटा बायसहरू छ, यो रमाइलो पनि छ, रमाइलो छ, एक्जाम्पल सहित गरेर पढ्नलाई चाहिँ रमाइलो हुन्छ है त। सो एकचोटि यो 6 नम्बर पनि हेर्नु होला, यो थाहा भइहाल्छ। अनि 7 नम्बरमा छ हाम्रो discuss framing and naturalistic decision making भनेको चाहिँ फ्रेमिङ भनेको चाहिँ presentation of outcome gain or loss भनेको चाहिँ कुनै पनि कुरालाई फ्रेम गर्ने भनेर भन्छ नि। लाइक अब कुनै पनि कुरा, कुनै पनि मान्छेलाई सिचुएसन अनुसारले फ्रेम गरिदिने क्या। लाइक अब कोही मान्छेले मर्डर गरेको छैन अरे होइन, तर उसलाई त्यस्तै सिचुएसनमा पारिदिने जसले गर्दाखेरि चाहिँ उसले नै मर्डर गरेको हो भनेको थाहा हुन्छ नि, लाइक मान्छेलाई पर्छ नि त हो, त्यस्तो पार्ने सिचुएसनमा राखिदिनुलाई चाहिँ फ्रेमिङ भनेर भन्छ होइन। कुनै पनि सिचुएसनलाई चाहिँ एउटा आफूले चाहेको अनुसारले फ्रेम गरिदिनुलाई चाहिँ फ्रेमिङ भनेर भन्छ है त। सो यिनीहरू भयो अनि अरू पनि सकिहालिन्छ है त। अर्को भनेको एक्सप्लेन ह्युरिस्टिक्स, अब यो हामीले अघि नै पढिसक्यौँ होइन। अनि बायसेस, त्यो ह्युरिस्टिक र बायस भन्ने एउटै कुरा हो होइन, इन ह्युमन जजमेन्ट भनेर भनेको छ। अब यहाँ चाहिँ बायसेस भनेको चाहिँ एफिसियन्सी एरर्सहरू हुन्छ होइन। यो भनेको चाहिँ अब अलिकति सर्कट लिने कुरा हो, त्यसमा चाहिँ अलिकति एररहरू हुन्छ, चाहिँ बढी हुन्छ भन्ने कुरा भयो। अनि यहाँ बायसेसहरूको इक्जाम्पलहरू, टाइप्सहरू पनि छ, त्यो पनि एक्सप्लेन गर्नु पऱ्यो है त। सो यति भन्दै हाम्रो च्याप्टर 7 पनि सकियो। अब हाम्रो च्याप्टर 8 छ ह्युमन इन्टेलिजेन्स है त। ओके, सबैभन्दा सुरुमा चाहिँ डिफाइन इन्टेलिजेन्स भनेर भनेको छ। इन्टेलिजेन्स भनेको चाहिँ ability to understand complex ideas, यिनीहरू भइहाल्यो होइन, यो बुझिहालिन्छ। अनि what is Spearman's G factor भनेर भनेको छ। यो भनेको चाहिँ general intelligence factor influencing performance भनेको चाहिँ अब पर्फर्मेन्स इन्फ्लुएन्स गर्ने चाहिँ फ्याक्टर भयो होइन। डिटेलमा चाहिँ राम्ररी पढ्नु होला बुकबाट। अनि what is the Thurstone primary mental abilities भनेर भनेको छ। यो चाहिँ हाम्रो बुकमा नहुन पनि सक्छ होइन। सो त्यो भएर यसलाई चाहिँ स्किप गर्दा पनि हुन्छ, तर बुकमा छ भने चाहिँ एकचोटि पढ्नु होला, त्यो भयो भने चाहिँ अलिकति फाइदै हुन्छ, केही एक्स्ट्रा कुरा लेख्न सकिन्छ नि त। सो त्यो कुराहरू भयो त। छ कि छैन चाहिँ मलाई थाहा हुँदैन, तर हुनुपर्ने हो, छैन भने स्किप गर्दा भयो, केही फरक परेन है त। अनि 4 नम्बरमा छ हाम्रो difference between unitary and multifaceted view of intelligence भनेको युनिटरी भनेको चाहिँ सिङ्गल जेनरल एबिलिटी भनेको चाहिँ एउटा सिङ्गल एबिलिटीमा फोकस गर्ने कुरा भयो भने चाहिँ मल्टी भनेको चाहिँ सेपरेट एबिलिटिजमा चाहिँ फोकस गर्ने कुरा भयो इन्टेलिजेन्समा है त। सो अब गार्डनर्स थ्योरी भनेको चाहिँ के हो त भनेर भनेको छ। यो चाहिँ एकदमै नै इम्पोर्टेन्ट हो। गार्डनर्स थ्योरी चाहिँ आउन सक्ने प्रोबेबिलिटी एकदमै धेरै छ यसको चाहिँ होइन। अनि यसले चाहिँ के हो त भन्दाखेरि intelligence exist in different forms, not only academic भनेर भनेको छ नि त। सो चाहिँ हाम्रो स्कुलहरूमा चाहिँ अलिकति लागु हुन्छ यस्तो कुराहरू चाहिँ भन्यो भने चाहिँ अलिकति राम्रो कुराहरू हुन्छ है त। सो यो भयो भने 6 नम्बरमा छ हाम्रो 4 types of intelligence given by Gardner हो। यो हो टाइप अफ इन्टेलिजेन्स चाहिँ लिङ्ग्विस्टिक, लजिकल, म्याथमेटिकल, म्युजिकल अनि बडी काइनेस्थेटिक अनि स्पेसियल अनि इन्टरपर्सनल होइन, यिनीहरू चाहिँ भयो है त। अनि इन्ट्रापर्सनल पनि भयो। सो यिनीहरू यस्तो टाइपको इन्टेलिजेन्सहरू चाहिँ आउँछ भन्ने कुरा भयो होइन। यहाँ चाहिँ मेन्सन अनि 4 टाइप्स भनेको छ, अनि यहाँ चाहिँ धेरै दिएको छ, किन भन्दाखेरि यो यिनीहरू चाहिँ हो होइन, यहाँ मात्रै कुनै चारवटा लेख्दाखेरि भयो भनेर भन्न खोजेको है त। सो यो भयो भने 7 नम्बरमा छ हाम्रो लिङ्ग्विस्टिक इन्टेलिजेन्स भनेको चाहिँ के हो त भन्दाखेरि ability related to language, words, reading, writing भन्ने कुरा भयो नि त। अनि what is bodily kinesthetic intelligence भनेर भनेको छ। यो भनेको चाहिँ बडीलाई चाहिँ राम्ररी युज गर्न सक्ने भनेको चाहिँ एथलेटिक बडी, एथलेटिक्सहरूमा, जिम्नास्टिकहरूमा चाहिँ युज हुने भन्ने कुरा भयो होइन। अनि इन्टरपर्सनल इन्टेलिजेन्स भनेको चाहिँ अब अर्को मान्छेलाई अथवा अर्को मान्छेसँग इन्टरेक्सन गर्न चाहिँ सजिलो हुने खालको इन्टेलिजेन्स भनेर चाहिँ बुझिन्छ है त। सो अब यो भयो। अब 10 नम्बरमा छ हाम्रो इन्ट्रापर्सनल भनेको चाहिँ आफ्नै फिलिङहरू बुझ्ने होइन, यस्तो यस्तो कुराहरू भयो भने 3 types of intelligence in Sternberg's triarchic theory भनेर भनेको छ होइन। स्टर्नबर्ग्स ट्राइआर्किक थ्योरीमा चाहिँ अब के के टाइपको इन्टेलिजेन्स छ त भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ कम्पोनेन्सियल अनि एक्सपेरिएन्सियल र कन्टेक्सुअल भनेर भनेको छ। यो पनि छैन होला सायद सिलेबसमा, तर एकचोटि राम्ररी पढ्यो भने चाहिँ यो पनि काम लाग्ने कुरा नै छ। यो तिनवटाको डेफिनेसन पनि राम्ररी हेरेर जानु होला है त। So what is tacit knowledge भनेको चाहिँ प्र्याक्टिकल नलेजहरू भयो होइन, एक्सन ओरिएन्टेड नलेजहरू भयो, यो बुझिहालिन्छ है त। सो अब 13 नम्बरमा छ हाम्रो fluid and crystallize intelligence। Fluid भनेको चाहिँ reasoning and new problem solving भन्ने कुरा भयो भने क्रिस्टलाइज भनेको चाहिँ लर्न नलेज भनेको चाहिँ पहिला सिकिसकेको कुरालाई चाहिँ अप्लाई गर्ने भन्ने कुरा चाहिँ बुझिन्छ है त। सो अब अर्को भनेको इन्टेलेक्चुअल डिसेबिलिटी भनेको चाहिँ अब इन्टेलेक्चुअल एबिलिटी नभएको मान्छेलाई चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटी भएको भनेर बुझिन्छ होइन। सिम्पल त्यही कुराहरू भइहाल्यो। एभ्रिडे लाइफमा चाहिँ इन्टेलिजेन्स युज गर्न नसक्ने मान्छेलाई चाहिँ इन्टेलेक्चुअली डिसेबल भनेर भन्नु मिल्छ है त। सो अर्को भनेको चाहिँ इमोसनल इन्टेलिजेन्स, यो भनेको अस्ति अघि नै हामीले पढिसक्यौँ, इक्यू भनेर भन्छ यसलाई होइन। सो यिनीहरू चाहिँ भइहाल्यो है त। सो अब 5 मार्क्सको क्वेसनमा चाहिँ intelligence and explain its basic nature, nature बुझाउनु पऱ्यो अनि एक्सप्लेन गर्नु पऱ्यो होइन, सिम्पल छ। अनि स्पियरम्यान्स जी फ्याक्टर एन्ड यो दुईवटा कुराहरू चाहिँ एक्सप्लेन गर्नु पऱ्यो होइन। यो यदि सिलेबसमा छ भने चाहिँ पढ्ने, न त छैन भने स्किप गर्दा भयो है त। मैले फेरि पनि भनिहालेँ। थर्ड नम्बरमा छ हाम्रो गार्डनर्स थ्योरी, यो चाहिँ हाम्रो सिलेबसमा छ पक्कै पनि, अफ मल्टिपल इन्टेलिजेन्स भनेर भनेको छ। यसमा चाहिँ हाम्रो अब linguistic, logical, mathematical, bodily, kinesthetic यिनीहरू भयो होइन। सो यिनीहरूलाई चाहिँ अब एक्सप्लेन गर्नु पऱ्यो, सिम्पल छ है त। अनि त्यसको स्टर्नबर्ग्स ट्रायार्किक थ्योरी भनेको चाहिँ यो पनि छ जस्तो लाग्यो मलाई उसमा सिलेबसमा। यहाँ अब टेसिट नलेजहरू भयो, अनि अर्को भनेको प्र्याक्टिकल इन्टेलिजेन्सहरू भयो होइन, अनि कम्पोनेन्सियल नलेजहरू भयो, यिनीहरू चाहिँ भयो है त। सो यिनीहरूलाई चाहिँ अलिकति राम्ररी चाहिँ बुझाउन सक्नु पऱ्यो। यो चाहिँ 10 मार्क्समा आउन सक्नेलाई हाइली प्रोबेबल छ है त। सो यो कुराहरू भयो। अनि 5 नम्बरमा छ हाम्रो explain Cattell's theory of fluid and crystallize. Okay, यो चाहिँ हाम्रो केटल भन्ने मान्छेले निकालेको रहेछ होइन। फ्लुइड भनेको के हो, क्रिस्टलाइज भनेको के हो भनेर अघि हामीले बुझिसक्यौँ। सो त्यो कुरा चाहिँ हामीले गर्नु पऱ्यो है त। नयाँ कन्सेप्ट फर्मेसनहरूको कुरामा चाहिँ फ्लुइड कुरा आउँछ भने क्रिस्टलाइज भनेको चाहिँ पहिल्यै युज भएको, पहिले आइसकेको नलेजलाई चाहिँ युज गर्ने भन्ने कुरा मात्रै भयो है त। सो अब 6 नम्बरमा छ हाम्रो describe variations in intellectual ability भनेको अब इन्टेलेक्चुअल एबिलिटीभित्र चाहिँ भेरिएसनहरू चाहिँ के के हुन्छ भनेको एभरेज, बिलो एभरेज अथवा इन्टेलेक्चुअल डिसेबिलिटी होइन, यस्तो कुराहरू चाहिँ भयो। अनि यहाँ चाहिँ इक्यूको कुरा पनि आउँछ, अनि यसलाई चाहिँ मेजर गर्ने कुरा पनि आउँछ कि लाइक पोइन्टमा मेजर गर्ने भन्ने कुरा पनि आउँछ। सो यिनीहरू पनि हेर्नु पऱ्यो है त। सो अब 7 नम्बरमा छ हाम्रो emotional intelligence and explain Goleman's 5 हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। Goleman's 5 dimension of EQ भनेर भनेको छ होइन। सो यो चाहिँ एकदमै एकदमै नै धेरै इम्पोर्टेन्ट हो, यो चाहिँ आउन सक्ने चान्स पनि धेरै नै छ है त। So Goleman's 5 dimensions of EQ पनि राम्ररी हेरेर जानुभयो भने चाहिँ यो चाहिँ राम्रो हुन्छ। यो च्याप्टरमा पनि काम आउन सक्छ, त्यो अगाडिको च्याप्टरमा पनि काम आउन सक्छ है त। सो यो कुराहरू भयो भने 8 नम्बरमा छ हाम्रो importance of emotional intelligence and personal in personal and professional. Okay, EQ चाहिँ हामीलाई किन चाहिन्छ त भन्ने कुरा हो होइन। अघि पनि हामीले कुरा गरिहाल्यौँ, लाइक अब वर्क प्लेसमा पनि किन चाहिन्छ अनि पर्सनल लाइफमा पनि किन चाहिन्छ भन्ने कुराहरू भयो। सो यो कुराहरू गरेपछि चाहिँ यो च्याप्टर चाहिँ यसरी सकिन्छ है त। सो अब अर्को च्याप्टर छ हाम्रो च्याप्टर 9 पर्सनालिटी है त। ओके, पर्सनालिटी भनेको के हो त भन्दाखेरि युनिक फिचर्सहरू भयो होइन, हाम्रो युनिक प्याटर्नहरू के लागि हाम्रो मैले चाहिँ कुनै पनि सिचुएसनमा कुन बिहेभियर देखाउँछु, कस्तो खालको सोध्छु होइन, कस्तो इमोसन देखाउँछु, त्यो कुराले चाहिँ मेरो पर्सनालिटीलाई डिटरमाइन गर्छ भन्ने कुरा भयो है त। अनि मेनमा रियालिटी अफ पर्सनालिटी भनेको चाहिँ अब people show consistency in behaviour across situation भनेको चाहिँ अब मान्छेहरूले चाहिँ अब एउटै बिहेभियर देखाउँछ नि एउटै सर्कमस्टान्सेसकै लागि। अब यस्तो भयो भने चाहिँ यस्तो रियाक्सन देखाउने हुन्छ नि, अब कोही मान्छे मऱ्यो भने चाहिँ यस्तो रियाक्सन देखाउने, कसैको बिहे छ भने यस्तो रियाक्सन देखाउने, यस्तो कुराहरू हुन्छ नि त, त्योहरू भयो है त। अर्को इन्टरेक्सनिस्ट भ्यू भनेको चाहिँ अब इन्टरेक्सनिस्ट भन्ने बित्तिकै कुनै पनि दुईवटा कुराको इन्टरेक्सन भन्ने कुरा बुझिन्छ होइन। Influence by both internal traits and situation factor भनेको चाहिँ अब पर्सनालिटी भनेको चाहिँ भित्रै आफूभित्रको निहित के भन्छ त्यसलाई ट्रेटहरू पनि इन्भल्भ हुन्छ त्यहाँ चाहिँ होइन। लाइक बायोलोजी पनि इन्भल्भ हुन्छ त्यहाँ, आफ्नो तिनीहरू पनि इन्भल्भ हुन्छ भने त्यो सँगसँगै चाहिँ सिचुएसनल फ्याक्टरहरू पनि ऊ हुन्छ। त्यसले त्यो भनेको चाहिँ अब बच्चा बेलामा कस्तो वातावरण होइन, अनि एक्सपिरियन्सहरू कस्तो गेन गर्यो, अनि कस्तो स्कुलमा पढ्न गयो, सबै कुराहरूले चाहिँ डिटरमाइन गर्छ पर्सनालिटीलाई है त। सो 4 नम्बरमा छ हाम्रो पर्सनालिटी ट्रेट। त्यो भनेको चाहिँ अब stable dimension on which people differ from one another भनेको चाहिँ मान्छेहरू चाहिँ डिफर गर्छ नि त, लाइक कोही मान्छे एक्सट्रोभर्ट होला, कोही मान्छे इन्ट्रोभर्ट होला होइन, हो त्यस्तो यस्तो कुराहरू चाहिँ पर्सनालिटी ट्रेटभित्र पर्छ है त। सोर्सेस अफ पर्सनालिटी ट्रेट भनेको चाहिँ identified by Cattell under that underlie surface भनेको चाहिँ होइन। सो अब बेसिक ट्रेट्स जुन छ त्यो चाहिँ अब हाम्रो केटल भन्ने मान्छेले चाहिँ आइडेन्टिफाई गरेको छ, त्यो कुरा चाहिँ हामीले पढ्नु पऱ्यो होइन। सोर्स ट्रेट्स भनेको चाहिँ अब बेसिक ट्रेट भनेर बुझ्न सकिन्छ भनौँ न। लाइक अब कुनै पनि कुराको सोर्स ट्रेट भन्नुको मतलब चाहिँ त्यो कुराको लागि चाहिँ बेसिक ट्रेट भनेर बुझ्दा भयो अथवा सर्फेस ट्रेट भनेर बुझ्दा पनि भयो है त। सो अब भइहाल्यो। अनि what is 16 PF questionnaire भनेर भनेको छ, यो भनेको चाहिँ केटल्स टेस्ट हो अरे। केटल भन्ने मान्छेले चाहिँ बनाएको एउटा क्वेसनर जस्तो भयो होइन। त्यसले चाहिँ 16वटा पर्सनालिटी सोर्स ट्रेट्सलाई चाहिँ मतलब क्वेसन सोधेर चाहिँ एउटा कम्प्रिहेन्सिभ एनालाइसिस गरेर चाहिँ यस्तो खालको पर्सनालिटीको छ है त भनेर चाहिँ भनिदिन्छ है त। सो त्यो भइहाल्यो 16 PF questionnaire. यो पनि सोध्न सकिने चान्स धेरै छ। यहाँ 16वटा कुराहरू छ, 16वटा कुराहरू चाहिँ लिस्ट गर्नु पनि हुनसक्छ है त। सो त्यो पनि एकचोटि हेरेर जानु होला। अनि 7 नम्बरमा बिग 5 पर्सनालिटी ट्रेट, यो त मैले भनिनँ, यो त हामीले धेरै पढिसक्यौँ होइन। अनि डिफाइन एक्स्ट्रोभर्जन, अब यही कुराहरूलाई डिफाइन गर्न जान्नु पऱ्यो होइन, सेम कुरा हो। Extroversion, agreeableness, conscientiousness, emotional stability अनि ओपननेस टु एक्सपिरियन्स होइन, यिनीहरू चाहिँ एक्सप्लेन गर्न जान्नु पऱ्यो है त। अर्को भनेको type A, type B, type C, type D behavior पनि के हो भनेर हेर्नु पऱ्यो एकचोटि होइन। सो त्यहाँमध्ये कुनै एउटा पनि आउन सक्छ है त। अनि अर्को भनेको चाहिँ self efficiency, self monitoring, self efficacy भनेको चाहिँ के हो भनेर हेर्नु पऱ्यो, त्योबाट पनि एउटा आउँछ, त्यो पनि ऊ हो है त। लाइक अब त्यो हुन्छ नि त्यो पर्सनालिटीको थ्योरी जस्तो भनौँ न, डगमाटिजम अनि म्याकियाभेलिनिजम अनि सेल्फ मोनिटरिङ, सेल्फ एफिकेसी, यिनीहरू चाहिँ त्यो पार्टभित्र पर्छ है त। सो त्यो भइहाल्यो। अनि अर्को छ हाम्रो अब्जेक्टिभ पर्सनालिटी टेस्ट भनेको चाहिँ अब हाम्रो एमसीक्यू जस्तो टेस्ट के, लाइक अब यो चारवटा अप्सनमध्येबाट कुन चाहिँ प्रिफर गर्छौ त, अथवा एउटा सिचुएसन दिन्छ त्यसलाई अग्री गर्छौ कि डिसअग्री गर्छौ, अथवा स्ट्रङली अग्री स्ट्रङली डिसअग्रीवाला हुन्छ नि त, त्यस्तोवाला चाहिँ अब्जेक्टिभ पर्सनालिटी टेस्ट भयो। अनि प्रोजेक्टिभ पर्सनालिटी टेस्ट भनेको चाहिँ using ambiguous stimuli to reveal hidden personality aspect भनेर भनेको छ। यो भनेको चाहिँ अब कन्फ्युजिङ सिचुएसन दिने, त्यहाँ चाहिँ कस्तो खालको बिहेभियर देखाउँछ भनेर चाहिँ टेस्ट गर्ने भन्ने कुरा भयो होइन। What is thematic apperception भनेको चाहिँ making stories about ambiguous pictures used to measure motives भनेर भनेको छ। एउटा एम्बिगियस पिक्चर देखाएर चाहिँ त्यसको बारेमा एउटा मेडअप स्टोरी सुनाइदिने, त्यो अनुसार चाहिँ उसले कसरी एक्ट गर्छ भन्ने कुरा चाहिँ थिमेटिक पर्सेप्सनमा चाहिँ आउँछ है त। सो त्यो भयो भने अब 5 र 10 मार्क्सको लागि क्वेसनमा के के आउँछ त भन्दाखेरि define personality, explain basic nature, यो त सकिहाल्छ होइन। अनि Cattell's trait theory of personality, trait theory भनेको के हो भनेर हेर्नु पऱ्यो। अनि त्यसपछि यो चाहिँ रेमन्ड क्याटल भन्ने मान्छेले गरेको डिस्क्राइब गरेको भयो होइन। अनि त्यहाँभित्र के के छ भनेर पनि बुझाउनु पऱ्यो है त। सिम्पल कुराहरू छ यहाँ। यहाँमध्ये एकदम इम्पोर्टेन्ट भनेको चाहिँ 16 PF क्वेसनहरू है त। सो त्यो भयो। Big five model of personality, अब यो भनेको चाहिँ के त भन्दाखेरि फाइभ सेन्टर के हो, एक्स्ट्राभर्जन, अग्रिएबलनेस, अघि हामीले जुन भन्यौँ नि बिग फाइभ पर्सनालिटी टेस्ट भनेर भन्यौँ नि, त्यही नै हो कुरा है त। सो 4 नम्बरमा छ हाम्रो explain how personality attributes influence work behavior। अब पर्सनालिटीले गर्दा चाहिँ काममा चाहिँ कसरी इन्फ्लुएन्स गर्छ भन्ने कुरा लेख्नु पऱ्यो होइन। अब इन्ट्रोभर्ट मान्छे छ भने त्यसले कसरी हेल्प गर्छ, एक्स्ट्रोभर्टले कसरी हेल्प गर्छ होइन, अहिलेको बिग फाइभ पर्सनालिटी टेस्टलाई चाहिँ उ गर्नु पऱ्यो। अनि त्यसरी चाहिँ कनेक्ट गरेर चाहिँ लेख्दाखेरि भयो है त। सो 5मा चाहिँ छ हाम्रो difference between objective and projective methods, अघि मैले जुन भन्यो त्यसैलाई अलिकति मिलाएर लेख्दाखेरि भइहाल्यो है त। सो यहाँ चाहिँ यहाँ NEOPI, MMPI-2, MCMI यिनीहरू छ होइन, यिनीहरू चाहिँ टेस्टको नामहरू भयो, यिनीहरू चाहिँ राम्ररी पढेर जानु पऱ्यो है त। सो अब 6 नम्बरमा छ हाम्रो major objective test use in personality measurement। अब अब्जेक्टिभ टेस्टहरू के के छ भनेर हेर्नु पऱ्यो। अघि हामीले अब्जेक्टिभ र प्रोजेक्टिभ भनेर हेरेको थियौँ, त्योमध्ये अब्जेक्टिभहरू चाहिँ यहाँ छ है त। सो अब 7 नम्बरमा छ भने हाम्रो प्रोजेक्टिभ अप्रोच चाहिँ के के छ भनेर लेख्नु पऱ्यो। सिम्पल अघिको जस्तै अघि हामीले जुन जुन कुराहरू गऱ्यौँ नि यहाँ, सो डिफ्रेन्समा जुन जुन कुराहरू गऱ्यौँ त्यसैको एउटा एउटा मात्रै गर्ने चाहिँ यहाँ पछि सोध्न सक्छ है त। सो त्यो कुराहरू चाहिँ भइहाल्यो। अब यति भन्दै अझ एउटा क्वेसन छ जस्तो लाग्यो। ओके, अझ एउटा क्वेसन छ होइन, discuss the importance of personality assessment and psychology and work settings भनेको चाहिँ अब आफ्नो पर्सनालिटीको चाहिँ असेसमेन्ट गर्नु चाहिँ किन जरुरी छ त भन्ने कुरा भयो होइन। म कुन पर्सनालिटीभित्र पर्छु भनेर जान्न चाहिँ जरुरी छ किन भनेर लेख्नु पऱ्यो होइन। किन भन्दाखेरि आफू आफ्नो बारेमा थाहा हुन्छ, अनि आफू कुन चाहिँ कामको लागि बेस्ट हुन्छ भनेर थाहा हुन्छ होइन। अनि अब आफ्नो पर्फर्मेन्स केमा राम्रो हुन्छ, कसरी नराम्रो हुन्छ भन्ने कुरा थाहा हुन्छ। सो आफ्नो बारेमा जान्नको लागि पनि काम लाग्छ अनि अर्गनाइजेसनलाई पनि काम लागि नै हाल्यो है त। सो यति भन्दै हाम्रो यो च्याप्टर चाहिँ सकिन्छ। अनि अब लास्ट च्याप्टर छ हाम्रो साइकोलोजी एन्ड हेल्थ है त। ओके, सबभन्दा सुरुमा चाहिँ हाम्रो स्ट्रेस भनेको के हो होइन, स्ट्रेस भनेको त थाहा भइहाल्छ, हाम्रो तनाव भन्ने कुरा भयो होइन। अनि what are stressors भनेको कुन कुन कुराले चाहिँ स्ट्रेस गराउन सक्छ भन्ने कुरा भयो। अनि what is flight or fight response भनेको चाहिँ अब बडीको इमर्जेन्सी रियाक्सन भनेको अब हामीले फ्लाइट भनेको छ नि जुन यहाँ फ्लाइट चाहिँ अलिकति धेरैलाई रिलेट गर्न सक्छ होला। हामी रोटेपिङहरूमा बसेको छ भने हामी तल आउँदाखेरि चाहिँ त्यो रोटेपिङबाट तल आउँदाखेरि चाहिँ एउटा पेटमा अलिकति सेन्सेसन हुन्छ नि, एउटा हल्का फ्लोट भइरहेको जस्तो खालको हो, त्यसलाई चाहिँ हामीले फ्लाइट अर फ्लाइट रेस्पोन्स भनेर भन्छौँ जेनरली होइन। यसमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो इमर्जेन्सी सिचुएसनमा रियाक्सन दिने कुरा हो बडीले होइन। हाम्रो चाहिँ हाई अराउजल हुन्छ, रेसिङ पल्स हुन्छ होइन, अनि ब्लड प्रेसर पनि हाई हुन्छ। अनि त्यसपछि त्योभन्दा बाहेक हाम्रो एड्रिनलिन पनि हाई हुन्छ, त्यो भनेको मतलब हामीले अलिकति रसमा काम गर्छौँ भन्ने कुराहरू भयो होइन। सो यस्तो यस्तो कुराहरू चाहिँ भयो त फ्लाइट र फाइट रेस्पोन्समा चाहिँ यस्तो कुराहरू आउँछ है त। अर्को भनेको who propose general adaptation syndrome भनेको GAS syndrome भनेको चाहिँ यो मान्छेले गरेको छ, यो चाहिँ खासै काम लाग्दैन यस्तो कुराहरू चाहिँ, तै पनि यहाँ मैले इन्क्लुड गरिदिइहालेँ। अनि the three stages of GAS भनेको चाहिँ अलार्म स्टेज, रेसिस्टेन्स स्टेज र एक्जर्सन स्टेज भनेर भनेको छ होइन। सो यो भइहाल्यो। अनि what is cognitive appraisal, त्यो भनेको चाहिँ evaluating whether an event is threatening and whether we can cope भनेको चाहिँ कग्निटिभ अप्रेजल भनेको चाहिँ कुनै पनि सिचुएसनको एनालाइसिस गर्ने कि, लाइक यो सिचुएसन चाहिँ मेरो लागि थ्रेटनिङ छ, एउटा फिलिङ आउँछ नि त, लाइक राति हिँड्दाखेरि पछाडि मेरो पछाडि कोही छ कि भने जस्तो फिलिङ आउँछ नि त, हो त्यस्तो भनेको चाहिँ कग्निटिभ अप्रेजल हो होइन। त्यो भनेको चाहिँ आफ्नो पोजिसन चाहिँ इभ्यालुएसन गर्नेलाई चाहिँ त्यो भन्छ है त। सो अब 7मा छ हाम्रो प्राइमेरी र सेकेन्डरी अप्रेजल बिचको डिफ्रेन्सिएसन लेख्ने होइन। सो यहाँ प्राइमेरी भनेको चाहिँ थ्रेट इभ्यालुएसन हो भने सेकेन्डरी भनेको चाहिँ कोपिङ रिसोर्सेसहरू भयो है त। सो अब 8 नम्बरमा छ हाम्रो सोसल रिएडजस्टमेन्ट रेटिङ स्केल भनेको चाहिँ अब यसले चाहिँ स्ट्रेस मेजर गर्ने एउटा टुल अथवा स्केल हो भनौँ होइन।
त्यो भइहाल्यो। डेली ह्यासल्स भनेको चाहिँ अब दिनदिनै गर्ने कामहरू भयो होइन, लाइक अब इरिटेटिङ कामहरू हुन्छ नि, लाइक अब दिनदिनै पानी चढाइरहनु पऱ्यो होइन, अथवा दिनदिनै खाना पकाइरहनु पऱ्यो, त्यो पनि इरिटेटिङ हुनसक्छ, अथवा दिनदिनै लुगा आइरन गर्नु पऱ्यो, यस्तो यस्तो कुराहरू चाहिँ डेली ह्यासल्सभित्र चाहिँ पर्छ है त। सो अब 10मा चाहिँ बर्नआउट भनेको छ। यो भनेको चाहिँ अब एक्जस्सन, थाक्ने होइन, पुरै थाक्ने, अब फिजिकली थाक्ने, इमोसनली पनि थाक्ने होइन, ड्यु टु स्ट्रेस भइहाल्यो होइन। What is hardiness? Hardiness भनेको चाहिँ कमिटमेन्ट, कन्ट्रोल होइन, लाइक कुनै पनि कुराप्रति कमिटमेन्ट छ भने, कमिटेड छ भने त्यसलाई चाहिँ हार्डिनेस भनेर भन्छ होइन, त्यो भइहाल्यो। What is subjective wellbeing? यो भनेको चाहिँ personal happiness and life satisfaction, यो भनेको चाहिँ बुझिहाल्छ होइन। लाइक अब हामी ह्याप्पी हुन्छौँ पर्सनली अनि सेटिस्फाइड छौँ हामी लाइफसँग भने त्यसलाई चाहिँ वेलबिङ भनेर बुझिन्छ, त्यो भइहाल्यो। अनि 10 मार्क्सको क्वेसनमा चाहिँ के छ त भन्दाखेरि define stress and explain its basic nature, थाहा भइहाल्छ, अघि हामीले जुन हेऱ्यौँ त्यही नै कुराहरू हो होइन। अनि एक्सप्लेन साइकोलोजी होइन physiological, I'm sorry, physiological response to stress। Physiological भनेको चाहिँ हाम्रो बडीमा के के चेन्ज हुन्छ त भनेको हामी स्वेट गर्छौँ होला, अथवा हामी के भन्छ हाम्रो ब्लड प्रेसर हाई हुन्छ होला, हाम्रो हार्टबिट बढ्छ होला, फ्लाइट र फाइट रिस्पोन्स त भइ नै हाल्यो होइन। सो यिनीहरू चाहिँ भयो है त। अनि 3 नम्बरमा छ हाम्रो कग्निटिभ अप्रेजल इन स्ट्रेस, भनेको अघि हामीले भनिसक्यौँ त्यो कुराहरू, थ्रेट इभ्यालुएट गर्ने अनि सेकेन्डरी र प्राइमेरी भन्ने कुरा हुन्छ होइन। सो यिनीहरू चाहिँ कुराहरू भयो है त। सो अब 4 नम्बरमा छ हाम्रो मेजर कजेस अफ स्ट्रेस। यो भनेको चाहिँ अब लाइफ इभेन्टहरू भयो, अनि कुनै पनि दिनदिनै गर्ने दैनिक गर्ने कामहरू भयो, कन्फ्लिक्टहरू भयो होइन, अनि के अरे हाम्रो इन्भाइरोमेन्टसँग म्याच गरेन भने भयो होइन, अथवा यस्तै कुराहरूले चाहिँ हुन्छ भन्ने कुरा भइहाल्यो। यो सकिहालिन्छ गर्न है त। 5 नम्बरमा छ हाम्रो यसका मेजर कन्सिक्वेन्सेस अफ स्ट्रेस। अब स्ट्रेस भयो भने चाहिँ के के हुन्छ त कन्सिक्वेन्सेस भन्दाखेरि चाहिँ इलनेस हुनसक्छ, अनि इम्युन सिस्टम अलिकति खराब हुनसक्छ, डिजिजहरू, हार्ट डिजिजहरू बढ्ने, अनि ब्लड प्रेसरहरू बढ्ने, डायबिटिज बढ्ने, यस्तो यस्तो कुराहरू चाहिँ हुन्छ है त। सो अर्को भनेको चाहिँ अब टास्कमा अलिकति फोकस नहुने, अलिकति पर्फर्मेन्स घट्ने होइन, यिनीहरू चाहिँ हुन्छ है त। सो अब अर्को छ हाम्रो individual differences in resistance to stress भनेको चाहिँ अब हामीले चाहिँ स्ट्रेसलाई चाहिँ रेजिस्ट गर्नको लागि चाहिँ के के कुराहरू चाहिँ गर्छौँ भन्ने कुरा भयो होइन। यहाँ चाहिँ अप्टिमिजम भनेको चाहिँ राम्रो कुराहरू सोच्ने होइन, अनि पेसिमिजम भनेको नराम्रो कुरा सोच्ने भयो, नराम्रो कुरा नसोच्ने भन्ने कुरा भइहाल्यो होइन। अनि प्रब्लम फोकस कोपिङ भनेको चाहिँ प्रब्लमलाई फोकस गरेर त्यही अनुसारले एडाप्ट गर्ने, सोसल सपोर्ट, यिनीहरू त भइ नै हाल्यो होइन। सो अब 7 नम्बरमा छ हाम्रो major techniques of coping with stress भनेको छ। यो भनेको चाहिँ प्रोग्रेसिभ रिल्याक्सेसन भनेको अब त्यो एउटा टर्म छ, रिल्याक्सेसनको एउटा ऊ पार्ट हो होइन, त्यो एकचोटि पढ्नु हो भने अलिअलि क्लियर हुन्छ। कन्ट्रोल ब्रिदिङ भनेको हामीले सास लिने अनि होल्ड गर्ने अनि फेरि सास फाल्ने अनि फेरि होल्ड गर्ने हुन्छ नि, यिनीहरू भयो। एक्सर्साइज भनेको त थाहा भइहाल्छ होइन। अनि टाइम म्यानेजमेन्ट राम्ररी गर्ने, त्यो भयो भने अलिकति रसमा काम गर्नु पर्दैन भन्ने कुराहरू भयो होइन, यिनीहरू कुराहरू चाहिँ छ है त। सो अब 8 नम्बरमा छ हाम्रो सब्जेक्टिभ वेलबिङ भनेको के हो अनि यसको इम्पोर्टेन्स के हो भनेको छ। यो भनेको चाहिँ अब ह्याप्पिनेस, लाइफ सेटिस्फ्याक्सन भन्ने कुराहरू भयो होइन। यसको इम्पोर्टेन्स भनेको चाहिँ अब हामी खुसी हुन्छौँ, हाम्रो हेल्थ डिजिज कम हुन्छ, हामी स्ट्रेस फ्री रहन सक्छौँ होइन, सोसियल्ली हामी मोर कनेक्टेड फिल हुन्छ, हाम्रो प्रोडक्टिभिटी बढ्छ, यस्तो यस्तो कुराहरू लेख्यो भने भइहाल्छ है त। सो यति भन्दै हाम्रो चाहिँ पुरै च्याप्टरहरू सकिसकेको छ होइन। यो साइकोलोजीको भिडियो चाहिँ अलिकति ढिलो भयो, त्यसको लागि माफी चाहन्छौँ, तर हामीले सकेसम्म बढी कभर गर्ने कोसिस गरेको छौँ। So yeah, all the best for the exam। अनि के के हुन्छ कस्तो हुन्छ यसो मेसेज गर्नु होला त, डिएममा गर्नु होला अथवा कमेन्टमा गर्दा पनि हुन्छ है त। सो यो भइहाल्यो, यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउन चाहन्छौँ। धन्यवाद सबैजनालाई।